आमा, दाजु, भाइ, दिदी बहिनीमा म नेकपा एमालेको भातृ सङ्गठन, भगिनी सङ्गठन अनेमा सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई नमस्कार। अहिले हाम्रो आज चाहिँ हाम्रो यो एउटा खुसीको दिन पनि छ। कस्तो भने अनेमा सङ्घको सम्मेलन यो 2.5 वर्ष अगाडि भएको थियो होइन, 2.5 वर्ष अगाडि भएको थियो। अनि अहिले यो सम्मेलन चाहिँ कस्तो भने अब विघटन गरेर अब अर्को कार्यक्रम आउँदैछ होइन, अरू पदाधिकारीहरू बस्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो उपस्थिति किन थोरै मात्रामा भयो क्या, अब हामीले के गर्न सकेनौँ होइन, उपस्थिति थोरै मात्रामा भयो। त्यही थोरै मात्रामा भए पनि यहाँहरू सबैजनाले यो कार्यक्रमलाई सफल पारेर, कसरी सफल पार्न सकिन्छ, सफल पारेर अघि बढाउन सहयोग गर्नु नै हुन्छ भन्ने आशा राख्दै सबैजनालाई स्वागतम, स्वागतम, स्वागतम।
इटहरी उपमहानगरपालिका 5 नम्बर वडाका अनेमा सङ्घ सचिव कमरेड मैना देवी ढकाल, आज अनेमा सङ्घ इटहरी 5 को 10औं वडा सम्मेलनको अध्यक्षता गरिराख्नुहुने यसै कमिटीका अध्यक्ष कमरेड, ड्यासमा आसीन प्रमुख अतिथि कमरेड, विशिष्ट अतिथि कमरेड र सम्पूर्ण अतिथि कमरेडहरूमा नेकपा एमाले 5 नम्बर वडा कमिटीको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। उपस्थित कमरेडहरू, 2.5 वर्ष अगाडि हामीहरूले यसै गरी एउटा अवसर पारेर आफ्नो भूगोलभन्दा अलिक पर पिकनिकको रूपमा यो सम्मेलन गर्न सफल भएका थियौँ। त्यहाँ लगभग लगभग हामी 200-250 को उपस्थितिमा यो 9 सम्मेलन गरेर 2.5 वर्षसम्म यो समितिले आजका दिनसम्म काम गरेर यहाँसम्म आउनु भएकोमा सम्पूर्ण कमिटीका कमरेडहरूलाई धन्यवाद दिन चाहन्छु। उपस्थित कमरेडहरू, अहिलेको देशको परिस्थिति, हाम्रा पार्टीमा आएका केही अपचलनहरू, यी सबैलाई सम्झेर यहाँहरू सबैले सधैँभरि नेकपा एमालेलाई अरू पार्टीभन्दा अब्बल छ, अब्बल रहनुपर्छ र अब्बल बनाउनुपर्छ भन्ने ध्येयका साथ लागिराख्नु भएकै छ। तर योभन्दा बढी लाग्ने जुझारू टिम आज निर्माण गरेर पार्टीलाई सघाउने गरी, आफ्नो सङ्गठनलाई विस्तार गर्ने गरी अगाडि बढिदिनु हुनेछ भन्ने अपेक्षा पनि व्यक्त गर्न चाहन्छु। उपस्थित कमरेडहरू, यहाँहरूकै सबैको मेहनत, परिश्रम काल जुटेर यो गएको स्थानीय निर्वाचनमा तपाईहरूले हामीहरूलाई निर्वाचित गराउनु भएको छ। त्योभन्दा पछाडि आज हामी सम्मेलनको रूपमा भेट भएका छौँ र यदा कदा म अलिअलि केही केही बाहिर कुराहरू सुन्छु, अनेमा सङ्घलाई वडाले केही पनि गरेन भन्ने कुराहरू बाहिर सुन्नमा आएको छ। तर सधैँभरिका कार्यक्रमहरूमा जहिल्यै पनि वडा सरिक भइरहेको हामीहरूलाई पनि लाग्छ, तर बाहिर त्यस्ता कुरा गरेको सुन्छौँ। यदि त्यस्तो हो भने तपाईँहरूले कम्तीमा वडा समितिमा आएर कुरा राख्नु पर्यो, कुरा राख्नुहोस्, कुन बेला हामीहरूले गरेनौँ। त्यो तपाईँहरूले बाहिर गरेका कुराहरूले हामीहरूलाई पनि अलिकति मनमा अमिलोपना जाग्न सक्छ। यो कुरा नगरिदिनु होला। कुनै बेला पनि तपाईँहरूलाई सहयोग गर्ने कुरामा वडा समिति कहिल्यै पनि पछाडि परेको छैन जस्तो हामीलाई लाग्छ। तर बाहिर अलिक नराम्रा कुराहरू हामी सुन्छौँ। यहाँ मैले भन्नै पर्छ, नेता कमरेडहरू पनि हुनुहुन्छ, भन्नै पर्छ, तपाईँहरूको बैठक बस्दा वडाले केही गरेन भनेर धेरै कुराहरू गर्नुभयो। एकजनाको सदस्यले कुरा उठाउनु भयो अरे, म वडा समितिमा गएको थिएँ, तँलाई एउटा केही डट पेन एउटा केही कलमको टुक्रा पनि हुँदैन, फर्केर जा भनेर वडा अध्यक्षले गाली गर्यो भनेर भन्नुभयो अरे। यस्ता कुरा अनर्गल प्रचार प्लिज नगरिदिनु होला। कहिल्यै पनि यो वडा समितिले यस्ता कुरा भनेको हामीलाई लाग्दैन। त्यसैले नचाहिने कुराहरू बाहिर प्रचार गरेर हेमगौडा पौडेलले चाहिँ जाने बित्तिकै त्यो वडाले दिएन, यस्ता कुरा गर्न उचित होइन। वडाका जनप्रतिनिधिको अवस्था के हो, उनीहरूको अधिकार के हो र मेयरको अधिकार के हो, त्यो पनि हामीहरूले विचार गर्नुपर्छ। हामीहरूलाई वर्षमा एक दिन बजेट छुट्याएको हुन्छ, हामीहरूले वर्ष दिनभरिको योजना बनाउँछौँ। त्योभन्दा बाहिर तोक आदेशमा हामी दिने मान्छे होइनौँ, हामीलाई दिन पाउँदैनौँ। यस्ता कुराहरूमा कम्तीमा हामीसँग सल्लाह गरेर मात्रै तपाईँहरूले बोलिदिनु भयो भने अलिक राम्रो हुन्थ्यो कि। वडाका जनप्रतिनिधिले के गर्न हेमगौडा पौडेलले चाहिँ धेरै गरौँ भनेर तपाईँहरूले नै बाहिर गएर प्रचार गर्नुभयो भने हाम्रो वडा समिति, हाम्रो नेकपा एमाले पार्टीलाई कस्तो अवस्थामा पुर्याउँछ, यो तपाईँहरूले विचार गरेर बोलिदिनु होला। त्यस्ता केही भए तपाईँहरूलाई परेका पीर मार्काका विषयमा वडा समिति सधैँभरि तपाईँहरूसँग हातेमालो गरेर अगाडि बढ्न तयार रहेको जानकारी गराउँदै यो 10औं अधिवेशन सफलतापूर्वक सम्पन्न होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
म अखिल नेपाल महिला सङ्घ नगर कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज हामी एकदमै खुसीको क्षणमा आएका छौँ। खुसीको दिन हो आज, हाम्रो चाड जस्तो हो, हाम्रो चाडै हो। आज अखिल नेपाल महिला सङ्घको सम्मेलन भइरहेछ 5 नम्बर वार्डको। हाम्रो एउटा महिला दिदीबहिनीहरूको सङ्गठन अखिल नेपाल महिला सङ्घ भनेको महिला दिदीबहिनीहरूको सङ्गठन हो। नेकपा एमालेको भातृ सङ्गठन। भातृ सङ्गठनहरू 23वटा छन्, त्यो मध्येको सर्वोत्कृष्ट सङ्गठन चाहिँ हाम्रो अखिल नेपाल महिला सङ्घ नै हो भन्न चाहन्छु, म रुचाउँछु। किनभने आफूले सङ्गठन यसमा आबद्ध भएर काम गरिरहँदा आफूलाई खुसी लागेको छ। दिदीबहिनीहरूको सङ्गठन, हाम्रो सङ्गठन, यसको सम्मेलन आज हुन गइरहेको छ। यो सम्मेलनको हामी आज चाड जस्तो पर्वमा उपस्थित भएका छौँ। यहाँहरू सबैलाई म हार्दिक आभार व्यक्त नै गर्न चाहन्छु। हामीले योभन्दा अगाडि 2.5 वर्ष भयो भन्नुभयो, 78 सालमा हुनुपर्ने, 78 साल फागुन कति गते हो नगरको सम्मेलन भएको थियो, त्यस पश्चातै हो वडाको सम्मेलन भएको। त्यसैले आज हामी अखिल नेपाल महिला सङ्घ भनेको के हो भन्दा यहाँहरू सबै सर्वविदितै हुनुहुन्छ। एउटा नेकपा एमालेको भातृ सङ्गठन हो। त्यो सङ्गठनले अग्रज गरिरहेर त्यो सङ्गठनमा आबद्ध भएर काम गरिरहँदा गौरवान्वित हुँदै हामी आज महिला दिदीबहिनीहरू यो ठाउँमा आइपुग्नुको कारण पनि अखिल नेपाल महिला सङ्घले नै सङ्घर्ष गरेर अग्रज कमरेडहरूले आफ्नो बलिदान गर्नुभएको छ, ज्यानको आहुति दिनुभएको छ। उहाँहरूले आफ्नो ज्यानको आहुति नदिएर अग्रज नबढेर आज आन्दोलनमा समर्पित नहुनु भएको भए आज हामी सायद महिला दिदीबहिनीहरू यति सजिलै यो स्थानमा आउने थिएनौँ होला। किनभने अधिकार भनेको मागेर पाइने रहेछ, खोसेरै पाइन्छ। त्यसले महिला दिदीबहिनीहरूले सङ्गठनमा आबद्ध भएर त्यसको आवाज बुलन्द गर्दै आउनु भएर आज हामी यो स्थानमा आउन सफल भएका छौँ। हामीले अगाडिका हाम्रो अखिल नेपाल महिला सङ्घ चाहिँ 2008 साल फागुन 24 गते 8 मार्चका दिन स्थापना भएको हो। सुरुमा हामीले हाम्रो 2004 सालमा नेपाली महिलाहरू मिलेर एउटा सङ्गठन खोलिएको थियो। त्यो पछि आएर 7 सालमा विघटन भयो। महिलाहरू सबै एकै ठाउँमा थियौँ। पछि हाम्रो नेकपा एमालेमा आबद्ध रहने महिला दिदीबहिनीहरू मात्रै 8 सालमा आएर हामीले आबद्ध भएर यो सङ्गठन सुचारू गर्दै आयौँ र त्यसमा अग्रज कमरेडहरूले आफ्नो आवाज उठाएर हामीले पनि महिला दिदीबहिनीहरू यस्तो स्थानमा थियौँ जब हामीलाई भोट दिने अधिकार थिएन। एउटा महिला दिदीबहिनीहरू भने हामी मान्छेमा गनिनै थिएनौँ र एउटा सती प्रथाको अन्त्य पनि हाम्रा अग्रज कमरेडहरूले गर्नुभएको छ। हामीले सती प्रथाको कथा पनि सुनेका छौँ। अगाडि हामी सती जानुपर्ने थियो अरे, हाम्रा अग्रज हजुरआमाहरूले सती जानुभएकै हो।
र त्यो स्थानबाट आज हामी यहाँ आइपुगेका छौँ। यहाँहरू सबैलाई यो उपलब्धि हामी महिला दिदीबहिनीहरूको सङ्गठनमा लागेर काम नगरेको भए आज हासिल गर्ने थिएनौँ। त्यसैले सबै साथीहरूलाई आबद्ध हौँ। अझै पनि हामीले पुरासँग अधिकार पाइसकेका छैनौँ भन्छु म। हामी 51% छौँ महिला दिदीबहिनीहरू। त्यसमा पनि हामीले अहिलेसम्म 33% चाहिँ हामीले राज्यले ग्यारेन्टी गरेको छ। अब 50% चाहिँ हामी वडामा चाहिँ 40% पाएका छौँ। अहिले हामीले 50-50%, 50-50 महिला पुरुष बराबरी भएको कारण हामीले 50% अधिकार पाउनुपर्छ भन्ने आवाज लिएर अगाडि बढ्ने छौँ भन्ने कुरा यहाँहरू माझ राख्दै म अगाडि पछाडि हाम्रा धेरै अग्रज कमरेडहरू हुनुहुन्छ, उहाँहरूको छेउमा म अब त्यति धेरै नबोलौँ होला, उहाँहरूले पनि सबै कुरा राख्नुहुनेछ। उहाँहरूलाई नै म त्यो स्थान दिँदै यो अखिल नेपाल महिला सङ्घ 5 नम्बर वडाको सम्मेलन भव्य र सभ्य रूपमा सफल होस् र अब आउने कमिटी चाहिँ एकदम चुस्त दुरुस्त सक्रिय खालको बनोस् र अब 84को हाम्रो नेकपा एमालेको चुनावलाई अहिले पनि हामीले 5जना जनप्रतिनिधि जिताउन सफल भएको छ भने त्यसरी नै अब आउने चुनावमा पनि वडा अध्यक्षको दावेदार महिला भएर निस्किनुहोस् र 5जना जनप्रतिनिधिलाई जिताएर जान सक्ने एउटा 5 नम्बर वार्डलाई दह्रो बनाउन सक्ने कमिटीको भूमिका खेल्न सक्ने नेतृत्व बनोस् भन्ने यहाँहरूलाई म शुभकामना दिँदै मेरा शुभकामना मन्तव्य यही अन्त्य गर्न चाहन्छु। हवस् त, अभिवादन।
आदरणीय कमरेडहरू जो पार्टीसँग सम्बन्धित हुनुहुन्छ, पार्टीका विभिन्न तहगत कमिटीमा अध्यक्ष, पदाधिकारी तथा सदस्यको रूपमा रहनुभएका, अखिल नेपाल महिला सङ्घका विभिन्न तहगत कमिटीमा रहनुभएका, मैले नाम छुटाएँ जस्तो लाग्यो, हाम्रो अन्जु कमरेड प्रदेश कमिटी सहसचिव पनि हुनुहुन्छ र हाम्रा यस ओडाका ओडा अध्यक्ष, जनप्रतिनिधि, सम्पूर्ण चारैजना जनप्रतिनिधिज्यूहरू र हाम्रो युवा सङ्घ ओडाका अध्यक्ष, युथ फोर्सका पनि सुनसरीका कमरेड लगायत यस हलमा उपस्थित मसँगै काम गरिराख्नुभएका साथीहरू, आदरणीय दिदीहरू, कमरेडहरू पनि देखिरहेको छु। सबैलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट, सुनसरी जिल्लाको तर्फबाट र सह इन्चार्जको हैसियतले यहाँहरू सबैलाई हार्दिक हार्दिक नमस्कार एवं अभिवादन। आदरणीय कमरेडहरू, आज हामी एउटा सुनौलो दिनमा पनि छौँ। यस अर्थमा पनि यो विशेष दिन रहेको छ कि हामी ओडा सम्मेलन गरिरहेका छौँ। यो दिन चाहिँ हाम्रो ओडाको लागि एउटा माइल स्टोन पनि हो है साथीहरू। तर पनि उपस्थिति अलिकति कम छ। जस्तो जे उपस्थिति भए पनि हामीले त्यसलाई स्वीकार्दै हामी सम्मेलनमा होमिएका छौँ। 2008 सालमा स्थापना भएको त्यो पनि हाम्रै मुक्ति, हामी महिला मुक्ति र अधिकारका लागि स्थापना भएको यो सङ्गठनले हामी नेपाली महिलाहरूलाई मात्रै सङ्गठित गरेर अगाडि लगिरहेको छ। यो हाम्रो महिलाहरूको सङ्गठन हो, हामी धेरैलाई थाहा छ। र यस सङ्गठनमा हामी गृहिणीहरू छौँ, पेसागत विभिन्न पेसासँग आबद्ध व्यक्तिहरू छौँ, विभिन्न उद्यमीहरू छौँ, सहकारी व्यवसायीहरू छौँ है, हामी रोजगारमा आबद्ध पनि छौँ, सबै छौँ। सबैलाई सङ्गठित गर्दै ल्याउँदा आजको दिनसम्म आइपुगेको छ। अनेमा सङ्घको लामो कालखण्ड छ, विभिन्न आरोह अवरोह पार गर्दै गर्दै अनेमा सङ्घ आज यहाँसम्म आइरहेको छ र हामी यस सम्मेलनमा छौँ। हामी इटहरी नगरमा रहेर हाम्रा कमरेडहरू, म लगायत सबैजनाले अहिले ओडाका विभिन्न सम्मेलनहरू गरिरहेका छौँ है। त्यही अवसरमा आज हामी 5 नम्बर वडाको सम्मेलनमा छौँ। यो सम्मेलन चाहिँ हामीले किन पनि गर्छौँ भन्दाखेरि हामीले हाम्रा कार्यकालमा के कस्ता कार्ययोजनाहरू बनायौँ, के कस्ता लक्ष्यहरू बनायौँ, हामीले ती कार्ययोजना अनुसार काम गर्न सक्यौँ सकेनौँ, हामीले कति व्यक्तिहरूलाई सङ्गठित गर्न सक्यौँ, पहिलेकै मात्रै मानिसहरू महिलाहरूलाई जुटाउन सक्यौँ अथवा अरूलाई पनि थप्न सक्यौँ अथवा पार्टी काममा पनि कति सहयोग गर्न सक्यौँ भन्ने कुरा पनि हामी यहाँ छलफल गर्छौँ र एउटा दस्तावेजको रूपमा हाम्रो कमिटीलाई अपडेट गर्दै हामी अगाडि बढ्छौँ र पुरानै नेतृत्व अथवा नयाँ नेतृत्वलाई हस्तान्तरण गरेर हामी सम्मेलन सम्पन्न गर्दछौँ। त्यसकारण यस
5 नम्बर वडा सम्मेलनको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र यो भेलाले एउटा अत्यन्तै चुस्त दुरुस्त सिँगै वडालाई समेट्ने गरी, भूगोललाई समेट्ने गरी राम्रो कमिटी गठन गर्न सफल होस् भन्ने हार्दिक शुभेच्छा व्यक्त गर्न चाहन्छु। र यो अवसरको लागि पनि र यो उपस्थितिको लागि पनि आयोजक कमिटीप्रति हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आदरणीय कमरेडहरू, हिजोको दिनमा जस्तो हामी महिलाहरू पार्टीको सङ्गठित सदस्य अथवा अनेमा सङ्घका सदस्यहरू बनाऊ, आउनुहोस्, हाम्रो सङ्गठनमा जोडिनुहोस् भन्नलाई सजिलो छैन आजका दिनमा। किन पनि सजिलो छैन भन्दाखेरि अहिले महिलाहरूका लागि धेरै मञ्चहरू खडा भइसकेका छन्। समाजमा टोल टोलमा भजन कीर्तन समूहहरू छन् है, टोल टोलमा आमा समूहहरू छन्, बचत समूहहरू छन्। त्यस्तै गरेर विभिन्न आइएनजिओ एनजिओहरूले पनि विभिन्न सङ्गठनहरू सङ्गठित गरेको अवस्था छ। त्यस कारणले गर्दा नेता कमरेडहरू पनि यहाँ रहनु भएकोले गर्दा पनि र हाम्रो पार्टी पनि अहिले सरकारमा छ नि त होइन, हाम्रै पार्टीले नेतृत्व गर्दै सरकार चलाइरहेको अवस्थामा हामी महिलाहरूका लागि पार्टीले अनेमा सङ्घले के के काम गर्न सक्छ त, त्यसको बारेमा पनि नेता कमरेडहरूले ध्यान पुर्याउनु नै भएको छ र अझै धेरै पुर्याउनुहोस् भन्ने हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र साथीहरूलाई के पनि भन्न चाहन्छु भने वडामा काम गरिराख्दाखेरि कति अप्ठ्याराहरू आउँछन्। अघि भर्खरै भीष्म कमरेडले भन्नुभयो होइन, जनप्रतिनिधि भएर काम गरिराख्दा कति अप्ठ्यारो आयो, के के भयो। त्यस्तै हाम्रै सम्मेलन, हाम्रै समितिमा पनि धेरै अप्ठ्याराहरू छन्, धेरै आरोह अवरोहहरू पार गर्नुपर्छ। तर पनि हामी फराकिलो सोच लिएर, विराट मन लिएर आएका हौँ नि त। हामी त निस्वार्थ भावका साथ पार्टीमा महिलाहरूका लागि काम गर्न आएका हौँ नि त। त्यस कारणले गर्दा कति पनि मन नदुखाइकन अबको कमिटीलाई साथ दिएर अगाडि बढ्नुहुनेछ भन्ने हार्दिक शुभेच्छा, हार्दिक शुभकामना व्यक्त गर्दै पुनः यस कार्यक्रमको भव्य सफलताको शुभकामना गर्दै आफ्ना भनाइका बिटहरू यहीँ मार्दछु। हार्दिक धन्यवाद।
धेरै पनि हुनुहुन्छ। मलाई बोल्न त अब धेरै मन पनि लाग्छ, माइक समाएपछि अलिकति थोरै चाहिँ बोलौँ बोलौँ लाग्यो। अखिल नेपाल महिला सङ्घ एउटा श्रमिक महिलाको सङ्गठन हो। हामी काम गरी खाने महिलाहरूलाई चाहिँ हाम्रो सङ्गठनमा बढी बढावा दिन्छौँ। अखिल महिलाहरूलाई नै महिलाकै क्षेत्रमा विरोध गर्ने, काम नगर्ने, बोल्ने हिँड्ने, अरू अनैतिक कामहरू गर्ने महिलाहरू हाम्रो सङ्गठनमा प्रायः अट्नुहुन्न। काम गरी खाने महिलाहरू जुन श्रमिक महिलाहरू हुनुहुन्छ उहाँहरूकै सङ्गठन अखिल नेपाल महिला सङ्घ हो। हामी जहिले पनि श्रममा विश्वास गर्छौँ, काममा विश्वास गर्छौँ। र यसै सन्दर्भमा अखिल नेपाल महिला सङ्घको इतिहास साथीहरूले भनिसक्नु भएको छ। पहिला पहिला हामी हिँड्ने बाटोमा पनि महिलालाई थाहा हुँदैन थियो, हाम्रा छोराछोरी पढ्ने स्कुलमा पनि हामी महिलालाई केही पनि थाहा हुँदैन थियो। त्यसैले होला पूर्व महामहिम राष्ट्रपति विद्यादेवी भण्डारी लगायत अखिल नेपाल महिला सङ्घको चौथो राष्ट्रिय सम्मेलन विराटनगरमा हुँदाखेरि राज्यका हरेक अङ्गमा 33% महिला हुनुपर्छ भनेर त्यहाँ आवाज उठाउनुभयो। जब 62 सालको आन्दोलन, लोकतान्त्रिक आन्दोलन भए पछाडि जब सरकार गयो त्यति बेला अखिल नेपाल महिला सङ्घका पूर्व अध्यक्ष कमरेड विद्यादेवी भण्डारी प्रस्तावक र हाम्रा कमला पन्त समर्थक रहेर महिलाका क्षेत्रमा चारवटा कुराहरू उहाँहरूले सदनमा लानुभयो। चारवटा कुरामा एउटा, राज्यका हरेक अङ्गमा 33% महिला सहभागिता हुनुपर्ने, दोस्रो महिला हिंसा अन्त्य हुनुपर्ने, तेस्रो महिलासँग बाझिएका सबै कानुनहरू हटाइनुपर्ने र चौथो भनेको आमाको नाममा नागरिकता हुनुपर्ने। यी चारवटा कुराहरू लिएर सदनमा जब त्यति बेला प्रस्तावक विद्यादेवी भण्डारी र समर्थक कमला पन्त लिएर जानुभयो, त्यति बेला समर्थन गर्नेमा सुरुमा हाम्रो पार्टी जति बेला नेकपा एमाले उहाँले के गर्नुभयो भने उहाँले समर्थन गरेर, हाम्रो पार्टीले समर्थन गरेर त्यो पास भयो। र अहिले त्यही जेठ 16 गते 63 साल जेठ 16 गते पास भएको कुरामा यसैपालि राष्ट्रभरिका महिलाहरू, देशभरिका महिलाहरू र प्रदेशका महिलाहरू पनि आएर यसपालि विद्यादेवी भण्डारीकै अध्यक्षतामा हामीले केन्द्र अनेमसङ्घ केन्द्रले आयोजना गरेको श्रद्धेय पार्टी अध्यक्ष कमरेड केपी कमरेडको समुपस्थितिमा ठुलो कार्यक्रम भयो। त्यस कार्यक्रममा जिल्लाबाट म लगायत साथीहरू पनि हुनुहुन्थ्यो, नगर अध्यक्ष कमला निरौला, हामी यहाँका केन्द्रीय सदस्य कमरेडहरू सबै उपस्थित थियौँ। त्यसरी त्यस्तो कार्यक्रम भयो। त्यति बेला विद्यादेवी भण्डारीको आँसुको चाहिँ धारा बग्थ्यो, उहाँ खुसी हुनुहुन्थ्यो। जब चारवटा मुद्दा उहाँले पास गराउनको लागि कति आन्दोलन गर्नुभयो, कति कसरत गर्नुभयो र नेकपा एमाले साथ दियो र पास भयो। आज प्रत्येक तहमा 72 सालमा बनेको संविधानले एउटा एक महिला एक अथवा महिला या पुरुष अध्यक्ष उपाध्यक्ष लगायत मेयर उपमेयर राष्ट्रपति उपराष्ट्रपति, त्यसरी प्रत्येक तहमा चाहिँ 33% होइन, त्यो खालको निकायमा चाहिँ हाम्रो 72 सालको संविधानमा प्रमुख र उपप्रमुख महिला भनेर जुन संविधानमा लेखियो, यो कुरा 74 सालको चुनावमा लागू भयो। तर त्योभन्दा पछाडि अहिले आएर अगाडि गएको चुनावमा चाहिँ के भयो त भन्दा गठबन्धनको नाममा सरकार लडे, हाम्रो नेकपा एमाले एक ठाउँमा सरकार लड्यो, हाम्रो नेकपा एमाले प्रत्येक ठाउँमा एक पदमा महिला लडायो, एक पदमा महिला हुनुभयो। तर के हो त भन्दा गठबन्धनको नाममा चाहिँ हाम्रो पुरुषै पुरुष, यहाँ इटहरीमा पनि गठबन्धनको तपाईँहरूलाई थाहा छ, मेयरमा हेमकर्ण पौडेल, उपमेयरमा केशव विष्टलाई लडाएको थियो। धरान नगरपालिकामा हेर्नुहुन्छ भने त्यहाँ दुइटै मेयर पनि उपमेयर पनि पुरुष हुनुहुन्छ। अब के भयो त भन्दा यी कुराहरूमा आवाज उठाउने अब हामी महिला नै हो। उहाँले गठबन्धनको नाममा पाउने कारण के त भन्दा महिला वा पुरुष, गठबन्धनको नाममा सरकार के अरे चुनाव लड्यो भने महिला या पुरुष दुवैजना पाउनुहुन्छ भने। त्यसैले यहाँ केन्द्रीय सल्लाहकार हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ, पार्टीका केन्द्रीय कमिटीका कमरेडहरू हुनुहुन्छ। उहाँहरूलाई म यहीँबाट भन्छु, हामी पनि आन्दोलनमै छौँ, हामीले पनि विभिन्न ठाउँमा आवाज उठाएका छौँ, वा होइन महिला हुनपर्छ भनेर लेख्नका लागि चाहिँ यहाँहरूले आवाज उठाउनुपर्छ। यहाँहरूले आवाज उठाउने भनेको माथि माथि हो, उहाँहरू ठाउँमा हुनुहुन्छ, हामी त्यत्तिकै जिल्लाका मान्छेले माथि गएर बोल्न पाउँदैनौँ। त्यस्तै पाउने ठाउँमा त गएका छौँ। अस्ति झापामा एउटा हाम्रो केन्द्रीय कमिटीले नै हामीलाई प्रशिक्षण कार्यक्रम गरेको थियो, जिल्लाका पदाधिकारी त्यस्तै गरेर बोलाएको थियो। त्यहाँ हाम्रो कुरा भयो, हामीले केन्द्रीय स्तरसम्म कुरा उठायौँ। त्यो हाम्रो जुन लेखिएको छ संविधान, त्यो लेखिएको कुरालाई चाहिँ गलत साबित गरेर महिला नै हुनपर्छ, गठबन्धनको नाममा पनि महिला नै हुनपर्छ भन्ने आवाज उठेको छ। त्यो सम्भवतः अबको चुनावमा त्यो के हुन्छ भने त्यसलाई चाहिँ परिष्कृत गरिन्छ, त्यसलाई सुधारिन्छ र एउटा जो भए पनि, जुन पार्टीको भए पनि, आमा भनेको आमा नै हो, महिला भनेको महिला नै हो, महिलाको समस्या महिलाले बुझ्छ। त्यसैले के हुन्छ भन्दा जुनसुकै ठाउँमा पनि जुन सङ्गठन हाम्रो के अरे हाम्रो संविधानले दिएको अधिकार महिलाबाट जुन खोसिएको छ त्यो अबदेखि खोसिनेवाला छैन। यो आवाज अझै हामी पनि उठाउँछौँ। केन्द्रका कमरेडहरूलाई पनि मैले यो अलिकति सम्झाएको मात्रै हो। त्यसैले यो वडामा काम भएन भनेर भन्नुपर्छ र अब अध्यक्ष कमरेडलाई कहाँ भन्नुपर्छ? यहाँबाट हाम्रो यी अहिले अध्यक्ष गरिरहनु हुने कमरेड उहाँ हुनुहुन्छ, अहिले महिला सदस्य भएर जानुभएको छ, यहाँ दलित महिला सदस्य हुनुहुन्छ, उहाँ बसिरहनु भएको छ, उहाँहरूलाई गराउने हो नि अब, होइन? अब हाम्रो गाउँठाउँको दाजुभाइ हुन्छ, अध्यक्षले यसो भन्ने हो। त्यसैले के हो त भन्दा महिलाको क्षेत्रमा काम भएन भनेर त महिलालाई नै उठाइएको छ नि त। त्यसैले के हो त भन्दा अब हामीले महिला नै अग्रसर हुने हो। हाम्रो वडा सदस्यलाई चाहिँ हामीले उहाँलाई चाहिँ भन्ने हो, उहाँले ल्याउने हो नि महिला क्षेत्रका कामहरू उहाँलाई ल्याउने हो। हामीले कहाँ अध्यक्षसँग जाने हो, उहाँलाई पक्रिने हो। महिलाका क्षेत्रमा काम भएन भने यो वडाले महिलालाई पक्रिने हो। नगरमा हामीले के गर्छौँ भने सङ्गीता चौधरी उपमेयरलाई पक्रिन्छ। पहिला हामीले लक्ष्मी कमरेड उपप्रमुख हो, उहाँ पूर्व उपप्रमुख, उहाँलाई पक्रियौँ। त्यस्तै गरेर हाम्रो के त भन्दा अब हाम्रो नेकपा एमालेका सदस्य अध्यक्ष कमरेडले पनि के भन्नुभयो भने कार्यक्रममा आएर, अखिल नेपाल महिला सङ्घको कार्यक्रममा आएर ठिक्क पार्टीलाई जति बेला आवश्यक पर्छ, पार्टी जति बेला विभक्त रूपमा भयो, पार्टीभित्रै दुश्मन निक्ले, पार्टीलाई चाहिँ बन्द गराउन आँटे, यो स्थितिमा ठिङ्ग महिलाहरू उभिनु, त्यसैले महिलाहरूलाई सल्युट छ भन्ने सदस्य अध्यक्ष कमरेडले चाहिँ अखिल नेपाल महिला सङ्घ, अखिल नेपाल महिला सङ्घ आबद्ध महिलाहरू, नेपाली महिलाहरूलाई उहाँले त्यस्तो शब्द दिनुभयो। त्यति बेला हामी हर्ष उल्लासका साथ भयौँ। त्यसैले के हो भने महिला कमरेडहरू हाम्रो दायित्व बढी छ। हामी सङ्ख्यामा पनि कम छौँ, एक सङ्ख्या, एक व्यक्ति एक भोट हो। त्यसैले नेकपा एमालेको सरकार हामीले कहाँ कहाँ पुर्याउने? हामी चुकेका छौँ, इटहरी उपमहानगरमा प्रमुख हुनका लागि चुकेका छौँ। मैले अघि भने नेकपा एमाले पहिला महिलाहरूको मुद्दामा समर्थन गरेर पास गराएको थियो। त्यति बेला अब हामी नेकपा एमालेको हाम्रा यहाँ मेयर उठिराख्दा हामीले अरू पार्टीतिर भोट हाल्नु हुँदैन। पहिला हाल्यो होला नि, के भयो होला, त्यसैले त मेयर हाल्यो भन्छ। अखिल नेपाल महिला सङ्घले यसमा चाहिँ के गर्नुपर्छ भने आफ्नो जिम्मेवारी सम्झिनुपर्छ। हामी सङ्गठनमा अगाडि छौँ, हामी सङ्गठनमा मात्रै अगाडि छैनौँ, प्रत्येक घरमा अखिल नेपाल महिला सङ्घ पुर्याउनुपर्छ। र महिलाको सङ्ख्या बढी छ भने अब आउने चुनावमा तिनै तहको सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार, वडा सरकार, प्रदेश स्थानीय सरकार मार्फत वडा सरकारमा सरकार नेकपा एमालेको ठिकमा उभ्याउनको लागि हाम्रो उत्तरदायित्व रहेको छ, हाम्रो कर्तव्य रहेको छ। अनि मात्रै हामीलाई गौरव छ अखिल नेपाल महिला सङ्घ। हामी महिलाहरू 51%, 51.57% छौँ भनेर हामीलाई गर्व गर्न त्यति बेला मात्रै मन लाग्छ जति बेला हामीले तिनै तहमा, चारै तहमा वडासहित गरेर चार ठाउँमा हामीले सरकार बनाउन बहुमतको सरकार नेकपा एमालेलाई उभ्याउन सक्यौँ भने अनि हामी त्यति बेला गर्व गर्छौँ। यसका लागि हामीले प्रत्येक घरमा अखिल नेपाल महिला सङ्घको सदस्यता विस्तार गरिदिनु हुन यो नयाँ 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 कमिटीलाई म शुभकामना पनि दिन चाहन्छु। अगाडि अगाडि अब जनप्रतिनिधि भएर अध्यक्ष जानुभयो, त्यति बेला सिराने मुनि हाम्रो सदस्यता रसिद रह्यो 5 नम्बरमा। सिराने मुनिका रसिदहरू पछि भेटेर हामीले कति फिर्ता गऱ्यौँ माथि। त्यस्तो स्थिति नहोस्। प्रत्येक घरमा, प्रायः त्यो घरमा पुरुष अर्को पार्टीमा हुनुहुन्छ होला, तर हाम्रा यी कुरा, हाम्रा सङ्गठनका कुराहरू बुझायो भने महिला हाम्रो सङ्गठनमा आउनुहुन्छ। यस्ता कुरामा यहाँ खनारमा 12 नम्बरको सम्मेलन भइराख्दा अर्को पार्टीको महिला आउनुभएको रहेछ। उहाँले लज्जास्पद रूपमा भन्नुभयो, म अब यही सङ्गठनमा बस्छु भन्नुभयो। यो कुरा आएको छ। त्यसैले हाम्रा कुरा बुझाउन मात्रै पर्नेछ। यति गर्दै हामीले अखिल नेपाल महिला सङ्घ अगाडि बढ्नुपर्नेछ, प्रत्येक महिला दिदीबहिनीलाई अगाडि बढाउनु पर्नेछ र हामीले नेकपा एमालेको पक्षमा, नेपाली महिलाको पक्षमा आफ्ना हक अधिकार स्थापित गर्नका लागि हामी ठिङ्ग उभिनुपर्छ। यति भन्दै पुनः फेरि शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द अन्त्य गर्छु। हस्त, धन्यवाद।
अघिल्लो वक्ताहरूले पनि गर्नुभयो। वास्तवमा अहिले तपाईँहरूले साँच्चै सचेत हुनुपर्ने अवस्था कहाँनिर आएको छ भने मैले गम्भीर कुरो उठाएको छु, कृपया ध्यान दिनुहोला। अब बिस्तार अहिले नेकपा एमाले र नेपाली काङ्ग्रेसको बिचमा 7 सहमति भएर एउटा सरकार बनेको छ। त्यसको प्रधानमन्त्री केपी ओली हुनुहुन्छ र निकट भविष्यमा नै संविधान संशोधनको तयारी छ। र संशोधनमा संविधान संशोधन हुँदाखेरि महिलाहरूको अधिकार कटौती हुने पनि प्रबल सम्भावना छ। अहिले जे जति महिलाहरूले अधिकार प्राप्त गर्नुभएको छ, यो अधिकार कटौती हुने कुराको छनौट देखिएको छ र यसमा चाहिँ तपाईँहरू पनि सचेत हुनका लागि म आग्रह गर्न चाहन्छु। यो विषयमा तपाईँहरू जतिको नागरिक, यतिको ठाउँमा बसेको मान्छेहरू, यतिको चेतना स्तर उठेको मान्छेहरूले राष्ट्रिय राजनीतिभित्र पनि अलिकति चासो राख्नुपर्छ। यसले अन्ततोगत्वा हाम्रो सन्ततिहरू नै पछि पर्छ, हाम्रो समुदाय नै पछि पर्छ, हाम्रो लिङ्ग नै पछि पर्छ भन्ने कुरामा सचेत रहनुहोला। र अर्को कुरा चाहिँ के छ भनेदेखि अब भर्खरै पार्टीको सचिवालयको केन्द्रको बैठकमा तपाईँहरू सबै समिति सदस्य पनि हुनुहुन्छ। प्रायः जसो मलाई लाग्छ यहाँ चाहिँ के भनेदेखि 90-95% समिति सदस्य भएको हुनाले पार्टीको गतिविधिसँग सम्बन्धित हुनुहुन्छ। र अहिले चाहिँ 10 वटाको पार्टी अन्तर पार्टी निर्देशन अस्तिको सचिवालयको बैठकले हिजो मात्रै अन्तर पार्टी निर्देशन जारी गरेको छ र स्थानीय तहसम्म आइपुगेको छ छैन, तर आउँछ आएको छैन भने पनि। र त्यसले यो कार्यक्षेत्र विभाजन गरेको छ, सबैको जिम्मेवारी बाँडफाँड गरेको छ। अबको मिसन 84 भनेको चाहिँ इतिहासमा हामीले जे जति काम गर्यौँ र यसको एकपल्ट हामीले त्यसको दोबर तेबर काम गरेर पार्टीलाई चाहिँ हामीसँग पार्टीले अपेक्षा गरेको जनशक्ति, हामीसँगको क्षमता, हामीसँगको इमान्दारिता, हामीसँगको विश्वसनीयता, हाम्रो अदम्य साहसको पार्टीले अपेक्षा गरेको छ। त्यो चाहिँ यो मिसन 84लाई केन्द्रित राखेर अब जिल्ला कमिटीलाई वडा कमिटीमा, वडा कमिटीलाई के अरे नगर कमिटीको वडामा जिल्ला कमिटीका वडालाई सदस्यहरू, वडा इन्चार्ज, वडाका तल्लो इकाइमा हुँदै हुँदै टोल कमिटीले घर घरसम्म बाँडफाँड गरेर काम गर्नुपर्छ भनेर पार्टीले निर्देशन जारी गरेको छ। यसलाई हामीले जस्ताको तस्तै कार्यान्वयन गर्न सकेनौँ भनेदेखि हामी चाहिँ धेरै झेल्नुपर्ने अवस्था छ। र अहिले यहाँ म यो महिला आन्दोलनको विषयमा बोलिरहेको हुनाले अब हामीले अहिले 33% महिलाहरूले आफ्नो अधिकार स्थापित गर्नुभएको छ। यो पनि लडाइँबाट स्थापित भएको हो। र अब 50%को कुरा उठिरहेको छ। 50% उठ्दाखेरि तपाईँहरूले जति अधिकार पुरुषले कहाँ पाउँछ? तपाईँहरूले जति अधिकार प्राप्त गर्नुहुन्छ त्यो कहाँ पुरुषले पाउँछ? त्यसैले गर्दाखेरि यो आन्दोलनलाई तपाईँहरूले सशक्त बनाउन सक्नु भएन भने यो पुरुष प्रधान देश हो, पुरुषबाट हामी शोषित छौँ, हामी यहाँ छौँ त्यहाँ छौँ भनेकै भएर मात्र हुँदैन। संसारभरिका अधिकारहरू चाहिँ लडाइँबाट स्थापित भएका। त्यसैले गर्दाखेरि आफ्नो लडाइँ, आफ्नो वर्गको लडाइँ, आफ्नो लिङ्गको लडाइँ चाहिँ के भने आफैले लड्नुपर्छ। मात्र हामीले त पार्टीका नेताहरूले महिला कनेमसङ्घ चाहिँ एमालेसँग सम्बन्धित भएको नजिकको संस्था भएको हुनाले साथ सहयोग गर्न सक्ला, तर लडाइँको अगुवाईको मोर्चा तपाईँहरूले सम्हाल्नु हो। त्यसैले गर्दाखेरि यी यावत कुराहरूमा तपाईँहरूको ध्यान केन्द्रित होस् र यो आगामी 2084सम्म चाहिँ यो के भन्छ वडाको अब यही कमिटी काम गर्नुभएको हुनाले अब आगामी दिनमा अहिले हामीलाई असर के परिरहेछ, हामीले हल्का रूपमा लिइरहेछौँ। हामीले एउटा नगर हार्दाखेरि 400-500 कर्मचारीहरू नियुक्ति गरेको छ अर्को पार्टीले। 400-500 नियुक्ति भनेको चान्चुने कुरा हो त्यो। एउटा मान्छेले 40,000 रुपियाँ पैसा खान्छ भनेपछि कति पैसा चाहिँ ट्रान्जेक्सन भइरहेछ, कति पैसा घर दैलोमा आइरहेछ। हामीले रवि हेरिरहेको छौँ यहाँ, किन भन्दा हाम्रो त्यो ठाउँ छैन, हामीले त्यो काम गर्न सकेनौँ। सम्भवतः अहिले के भनेदेखि 400 मान्छेको रोजगार, त्यही अनुसारका अन्य मान्छेहरूको विकास निर्माण, यहाँ त 3 अर्ब भनेको कति हो? 3 अर्ब भनेको त 1 करोड रुपियाँकै 17 केजी हुन्छ। 1 करोड राष्ट्र ब्याङ्कबाट निष्कासित भएको रुपियाँ बोक्दाखेरि 17 केजी 200 ग्राम हुन्छ। भनेपछि त्यो 3 अर्ब 57 करोड भनेको कति हो? त्यो त कल्पना नि गर्न सकिँदैन, त्यति पैसा छैन। त्यो पैसा कसले चलाइरहेको छ भने हिमगढ पौडेल भन्ने मान्छे चलाइरहेको छ। त्यसैले गर्दाखेरि हामीले त्यहाँ हेर्नुपर्छ टाढो। हामीले त्यो काम गर्न सकेनौँ भने, हामीले यो वडालाई जित्न सकेनौँ भने, यो नगरलाई हामीले जित्न सकेनौँ भने हाम्रा सन्ततिहरू नै पछि पर्छन् क्या। यहाँ कसैको माथि कसैको युवाको लडाइँ जितेर हार्नुभन्दा पनि हाम्रा छोरा नाति, हाम्रा परिवारका सदस्यहरू नै पछाडि पर्छन्। त्यसैले हाम्रो ध्यान कहाँ हुन जरुरी छ भन्दाखेरि हामीले यो नगर जित्नैमा हामी केन्द्रित हुनुपर्छ। र यो कमिटी आज बन्न लागेको छ। यसमा चाहिँ के भनेदेखि तपाईँहरू सबै समानान्तर क्षमता भएका मान्छेहरू महिलाहरू हुनुहुन्छ यो वडामा। यो वडा त आफैमा पनि शक्तिशाली वडा हो, त्यसमा पनि यहाँका महिलाहरू पनि आफैमा पनि दिग्गज हुनुहुन्छ, बलियो हुनुहुन्छ। तपाईँहरूको एउटा समूह, एउटा कमिटी चाहिँ के भने सङ्गठन शक्तिशाली बनोस्, चुस्त दुरुस्त बनोस्, घरदैलो कार्यक्रम गर्ने, यहाँका महिला आन्दोलनहरूलाई समेट्न सक्ने, यहाँका पुरुषहरूलाई पनि यो गुटको उपभोग भएर के भने विभाजित भएका मान्छेहरूलाई डल्ला चलाउन सक्ने यहाँको नेतृत्व बनोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो दुईटा भनाइ यही अन्त्य गर्दछु। धन्यवाद।
बहुमूल्य समय छ यो जुन 2.5 वर्षको अन्तरालमा जुन पुरानो जुन कमिटी हुनुहुन्थ्यो, जुन कमिटीले अब जस्तो विभिन्न कार्ययोजनाहरू बनाएको हुन्छ, त्यो कार्ययोजनाहरू कति कति पुरा भयो भएन त्यो कुराहरू चाहिँ अनुगमन गर्ने पनि यो एउटा हुन्छ। अर्को नयाँ समिति आयो भने त्यसमा केही कमी कमजोरीहरू भएको छ भने नयाँ समितिहरू त्यसलाई सुधार गरेर लैजानुहुन्छ भन्ने चाहिँ यो के भन्छ यो समिति यो अधिवेशनको चाहिँ तात्पर्य हुन्छ। र यो वडा नम्बर 5 मा यो जुन सम्मेलन हुँदैछ, यो सम्मेलनमा चाहिँ म चाहिँ के अनुरोध गर्न चाहन्छु भने उहाँहरूले चाहिँ एकदमै ध्यानमा राखेर कुनै रिस द्वेष नराखिकन नीतिसम्मत कमिटी गठन गर्नुहुन्छ र उहाँ त्यो कमिटीहरू चाहिँ एकदम त्यो कमिटीले चाहिँ राम्रोसँग यहाँको चाहिँ महिलाहरूलाई परिचालन गर्नुहुन्छ भन्ने चाहिँ म आशा गर्दछु।
र जुन हाम्रो यो अखिल नेपाल महिला सङ्घको जुन छ भन्छ, यो हरेक के भन्छ घर घरमा एमाले हरेक घरमा अखिल नेपाल महिला सङ्घको सदस्य चाहिँ हुनुपर्छ, हरेक घर घरमा, चाहे त्यो जुनसुकै अरू पार्टीको मान्छेहरू भए पनि, पुरुषहरू अरू पार्टीमा भए पनि हाम्रो महिला दिदीबहिनीहरू चाहिँ हामीले चाहिँ राम्रोसँग उहाँहरूसँग चाहिँ कुरा गर्नुभयो, राम्रोसँग बुझाउन सक्नुभयो भने उहाँहरू अवश्य पनि हाम्रो अखिल नेपाल महिला सङ्घमा आउनुहुन्छ। किनभने अखिल नेपाल महिला सङ्घ सुरुदेखि नै अहिलेसम्म महिलाको हक हितको लागि चाहिँ परिचालन भइराखेको, काम गरिराखेको एउटा सङ्गठन हो। सधैँ महिलाको अधिकारको लागि चाहिँ अगाडि बढ्नुहुन्छ। त्यसै कारणले गर्दा महिलाहरूलाई गाउँघरमा महिलाहरूलाई परेको समस्याप्रति अखिल नेपाल महिला सङ्घ सधैँ अग्रसर भएर त्यो समस्यालाई समाधान गर्न अग्रसर हुनुहुन्छ। त्यसै कारणले म भन्छु, यदि हामी अलिकति सम्झाउन सक्यौँ भने, अलिकति कन्भिन्स गर्न सक्यौँ भने सबै महिलाहरू अखिल नेपाल महिला सङ्घलाई चाहिँ एकदम मान्नुहुन्छ र हाम्रो संस्थामा, हाम्रो सङ्गठनमा चाहिँ आबद्ध हुनुहुन्छ भन्दै म यो नयाँ आउने कमिटी सफलतासँग एकदम आजको यो अधिवेशन चाहिँ सफलतापूर्वक एकदम शान्तिपूर्वक चाहिँ सफल होस् भन्ने शुभकामनाका साथ म मेरो भनाइ यही अन्त गर्छु। हस्, धन्यवाद।
आज हामी अखिल नेपाल महिला सङ्घ 5 नम्बर वडाको वडा सम्मेलन 10औं वडा सम्मेलनमा छौँ। अघि साथीहरूले 10औं भन्दा भन्दै हुनुहुन्थ्यो होइन, हाम्रो नगरको चाहिँ दोस्रो हुँदैछ, यहाँ चाहिँ 10औं भएछ भन्दै हुनुहुन्थ्यो। वार्ड चाहिँ अलि अगाडि नै जन्मेको हो, नगर चाहिँ अलिक पछि सङ्घीयता आएपछि टाढा गाविसलाई जोडेपछि मैले त्यति बेला भनिनँ केही, सुने मात्रै साथीहरूको कुरा। आसपोसा, पकली, एकम्बा, खनारलाई जोडेपछि अलिक पछि उपमहानगर जन्मेको हुनाले गर्दा उपमहानगर स्तरको दोस्रो सम्मेलन होला। र वार्ड चाहिँ पहिलेदेखि नै 5 नम्बर वार्ड 5 थियो, त्यसको कन्टिन्यू भएकोले गर्दा 10औं वडा सम्मेलनमा पुगेको रहेछ। यो वडा सम्मेलन अखिल नेपाल महिला सङ्घले आफ्नो नगर सम्मेलनको तयारीका लागि अहिले सबै वडाको सम्मेलन सक्ने अनि नगर सम्मेलन गर्ने भन्ने योजनाका साथ अहिले वडामा सम्मेलनहरू गरिरहनु भएको छ। सायद अनुमसिंहको नगर अध्यक्ष चाहिँ पार्टी जिल्ला कमिटीको सदस्य भएपछि उहाँले नगर छोड्नुपर्ने, पार्टीमा हो भने त निर्वाचित भएकै दिन पद खुस्किन्छ। जनसङ्गठनको चाहिँ त्यस्तो जान चाहिँ जान्छ, छोड्नु चाहिँ पर्छ। तर मैले अधिवेशन गरेर हस्तान्तरण गरेर छोड्छु भन्दाखेरि अब त्यस्तो हार्ड एन्ड फास्ट नभएको कारणले उहाँले अहिले वडा सम्मेलनहरू गराउँदै हुनुहुन्छ र यो सकिएपछि तुरुन्तै नगर सम्मेलन गर्ने, तिज अगाडि गर्ने कि तिज पछाडि गर्ने भनेर उहाँहरूको सरसल्लाह हुँदैछ। अरू पनि म योभन्दा अगाडि करिब 13 साढे 13 महिना सुनसरीको एउटा कुनामा दुबी बर्जु र गढीको इन्चार्जको रूपमा थिएँ। त्यो ठाउँबाट अहिले बिदा पाएको छु। त्यो खाल्डोबाट मुक्ति पाए जस्तै भएको छ। 13.5 महिना त्यहाँ, त्योभन्दा अगाडि 2 महिना मिसन ग्रासरुटका लागि धनकुटा हुँदा 15.5 महिना करिब 16 महिना म इटहरीभन्दा बाहिरको जिम्मेवारीमा थिएँ। त्योभन्दा अगाडि पार्टी केन्द्रीय कमिटीको सदस्य, सुनसरीको सह इन्चार्जको नाताले मैले इटहरीको भूगोलमा पनि अलिअलि समय मिलेसम्म म भ्याएसम्म देखा पर्थेँ। तर 15.5 महिना 16 महिनादेखि बाहिरको जिम्मेवारीमा थिएँ र अहिले भर्खरै पार्टी केन्द्रीय सचिवालयको बैठकले सुनसरी 2 को इन्चार्जको रूपमा जिम्मेवारी प्रदान गरेको छ। र अब हामीले औपचारिक रूपमा आफ्नो जिम्मेवारी त सुरु गरेका छैनौँ। पार्टी जिल्ला कमिटीको बैठकपछि मात्रै सुरु गर्ने भन्ने हिसाबले हामी जिल्ला कमिटीको बैठक पर्खिरहेका छौँ। जिल्ला अधिवेशनपछि तुरुन्तै 13 दिनभित्रमा जिल्ला अध्यक्षको देहावसान भइसकेपछि अनि तत्कालै फेरि हामी पालिका अधिवेशनहरूमा व्यस्त थियौँ। पालिका अधिवेशनहरू हामीले सुनसरीका 9वटा पालिका अधिवेशनहरू सम्पन्न गरिसकेका छौँ र अब हामी वडा अधिवेशनहरू सम्पन्न गर्ने तयारीमा छौँ र ती पालिका अधिवेशनहरूको चटारो भएको कारणले जिल्ला कमिटीको बैठक बस्न सकेन र त्यो बिचमा फेरि माथिबाट इन्चार्ज हेरफेर हुने कुराले अलिकति पार्टी सरकारमा गयो। पार्टी सरकारमा गएपछि हाम्रो पार्टी अध्यक्षले नै सरकारमा जाँदा प्रधानमन्त्रीको रूपमा सरकारको नेतृत्व गर्दै जानुभएका कारणले पार्टीको सचिवालयको बैठक पनि तयारी गरेको समयमा बस्न नसकेर अलिकति पछाडि सरकार गठनको बस्न त बस्यो, तर सरकार निर्माणको विषयमा एजेन्डा आयो र त्यसपछि लगभग 15 दिन जति जिम्मेवारी हेरफेरका लागि जिम्मेवारी फेरि निर्णय गर्नका लागि लागेका कारणले यी सबै चिजलाई पर्खिँदा केन्द्रको पोलिसी के आउँछ भन्ने हिसाबले पर्खिँदै जाँदा पार्टी जिल्ला कमिटीको बैठक बस्न सकेको छैन र अब पार्टी केन्द्रको जिम्मेवारी हेरफेरको निर्णय पनि आइसकेको छ, अपानी पनि आइसकेको छ र अब पार्टी जिल्ला कमिटीको बैठकको तयारी हुँदैछ। त्यसपछि हामी सुनसरीका सबै वडामा वडा अधिवेशनको कार्ययोजना निर्माण गरेर हामी जान्छौँ र हामीले क्षेत्रको इन्चार्जको जिम्मेवारी मैले 2 नम्बर क्षेत्रको जिम्मेवारी प्राप्त गरेपछि उताको जिम्मेवारीबाट मुक्त भएपछि म इटहरीमै छु भन्ने साथीहरूले सूचना पाएपछि अनेमसङ्घ नगर कमिटीले मलाई विभिन्न वार्डहरूमा निम्ता गरेर मैले केही वार्डहरूमा म पनि गएँ, अस्ति पनि गएँ। आज 5 नम्बर त अब मेरो कार्यक्षेत्र मेरो भूगोल नै भयो। मेरो भूगोलभन्दा पनि बाहिर 3 नम्बर क्षेत्रपट्टि पनि साथीहरूले निम्ता गर्नुभयो। फुर्सदको बेला मैले अर्को क्षेत्रमा पनि आवश्यकता अनुसार जानुपर्छ, गएँ। 5 नम्बर वार्ड यो इटहरी उपमहानगरपालिकाको सबैभन्दा ठुलो वार्ड। पार्टीको टोल कमिटी कतिवटा छ? 15वटा टोल कमिटी छ। अनेमसङ्घले पनि टोल कमिटी बनाएको छ होला कि छैन? टोल कमिटी बनाएको छ। अब हामी टोल कमिटी बनाउँछौँ। अब पार्टीको के छ म अहिले कुरा गर्दिनँ, पार्टीकै मिटिङमा कुरा गर्छु। हामी टोल कमिटी गठन गर्छौँ तर टोल कमिटी चलाउँदैनौँ। हामी बैठक हामीले अहिले गएर हेऱ्यो भने टोल कमिटीको रजिस्ट्रार जस्तो किनेर लगेको पसलबाट एउटा भेलामा टोल कमिटी गठन गरेका दिन लेखेको एउटा दुईटा पानाभन्दा बढी लेखिएकै हुँदैन, बैठकै बस्दैन। टोल कमिटी चलाइएन भने अब हिजोको जस्तो समय छैन। हाम्रो जनसङ्ख्या असाध्यै धेरै वृद्धि भयो। हामी हिजो एउटा वार्डमा हामी 400-500 घर थियौँ भने अब हामी 1000 घरभन्दा बढी भइसकेको छ 5 नम्बर वार्डमा। यहाँको जनसङ्ख्या कति हो? 25,000 भन्दा बढी छ। अनि साँच्चै भन्ने भने अब यो वार्डको दुईटा वार्ड बनाउने बेला भइसक्यो। यति ठुलो वार्ड छ अनि एउटा वडा कमिटीले सबैतिर नेतृत्व गर्न सक्ने खालको अवस्था अब रहँदैन। त्यसमा पनि अहिलेको पार्टीको कार्यविभाजनले त हामीलाई पार्टी केन्द्रीय कमिटीका सदस्यहरूलाई क्षेत्रको इन्चार्ज, पार्टी जिल्ला कमिटीका सदस्यहरूलाई प्रदेश कमिटीका सदस्यहरूलाई पालिकाको इन्चार्ज, जिल्ला कमिटी सदस्यहरूलाई वडाको इन्चार्ज, पालिका कमिटीका सदस्यहरूलाई टोलको इन्चार्ज, पालिका कमिटीमा हुने साथीहरूले हाम्रो जिम्मेवारी कहाँ हुन्छ भनेर सम्झिराख्नु होला। टोलको इन्चार्ज र वडा कमिटीका सदस्यहरूलाई घर सङ्ख्या गनेर जिम्मेवारी बाँडफाँड गर्ने गरेको पार्टीले मिसन 84 का लागि यो खालको कार्ययोजना निर्माण गरेर हामी केन्द्रीय सदस्यहरूलाई यो जम्बो टिमको प्रदेश कमिटी, जिल्ला कमिटी, कतिजना जिल्ला कमिटीका सदस्यहरू पर्नुहुँदो रहेछ यो क्षेत्रभरि, खोर्सानी खापदेखि इन्डियाको सिमाना देवानगञ्ज कप्तानगञ्जसम्म भनेर मैले त्यसको चाहिँ लिस्ट निकाल्दैछु अहिले। अलिअलि क्षेत्रमा अर्को क्षेत्रमा पर्छ कि भन्ने, फेरि क्षेत्र चाहिँ कस्तो अप्ठ्यारो रहेछ भने इटहरी उपमहानगरपालिका दुईटा मात्रै क्षेत्रमा पर्दो रहेछ, रामधुनी चाहिँ तिनवटा क्षेत्रमा पर्दो रहेछ, इनरुवा तिनवटा क्षेत्रमा पर्छ, अनि देवानगञ्ज मात्रै 2 नम्बर क्षेत्रमा पर्ने चोखो एउटा पालिका रहेछ। अनि कुन वार्ड कता पर्छ भन्ने कुरा हेरेर मात्रै अनि जिल्ला कमिटी सदस्यहरूको कुन वार्डमा घर छ अनि उहाँ चाहिँ कताको क्षेत्रमा पर्नुभयो भन्ने कुरा निस्किन्छ। त्यसले गर्दा त्यो जिल्ला कमिटी सदस्यहरूको सूची मैले बनाउँदैछु र जिल्ला कमिटी प्रदेश कमिटीका साथीहरू र जिल्ला कमिटीको त्यो जम्बो टिमलाई नेतृत्व गर्ने जिम्मेवारी पार्टी केन्द्रीय कमिटीका सदस्यहरूलाई पार्टी केन्द्रले त्यो खालको जिम्मेवारी तोकेर पठाएको छ। अब अलि अगाडि म आफू उपमेयर हुँदा अलिक नभ्याएर पनि होला मैले भन्थेँ, म अनेमसङ्घको केन्द्रीय सदस्य थिएँ त्यो बेला पनि, अहिले छैन अनेमसङ्घ, मैले छोडेँ। तल तलसम्म वार्डसम्म टोलसम्म हामी किन जाने, तपाईँहरू जानुहोस्, तपाईँहरूले पनि तल चाहिँ नेतृत्व गर्नुपर्छ, तपाईँहरू तल स्थापित हुने अवसर पाउनुपर्छ, प्रमुख अतिथि विशेष अतिथि हुने तपाईँहरूले अवसर पाउनुपर्छ, जानुहोस् भन्थे। तर अब अहिले पार्टीको नीतिले पोलिसीले चाहिँ वार्ड वार्डसम्म टोल टोलसम्म केन्द्रीय नेताहरूलाई जाऊ भनेर मिसन 84 सफल पार्नका लागि पठाएको छ। अब हिजो हामीले त्यो भन्थ्यौँ, त्यो एउटा परिवेशमा एउटा अवस्थामा भन्थ्यौँ। अब जनसङ्गठनकादेखि लिएर पार्टीका सबै गतिविधिहरूमा हामीले आफूलाई तोकेको भाग क्षेत्रभित्र हामीले केन्द्रित हुनुपर्नेछ। हामीले जनसङ्ख्याको 3% पार्टी सदस्य पुरा गर्ने पार्टी केन्द्रले हामीलाई चाहिँ त्यो दायित्व दिएको छ। त्योभन्दा अगाडि हामीले गर्नुपर्ने कामहरू धेरै छन्। त्यो त 84 सालसम्ममा जनसङ्ख्याको 3% भनेको 3% नवीकरण गर्दा 3% हुने गरी कति वितरण गर्नुपर्छ भन्ने कार्ययोजना हामीले वडा कमिटीले तल बसेर बनाउनुपर्छ। 25,000 जनसङ्ख्या भएको वडामा 3% पार्टी सदस्य हुनका लागि कति चाहिन्छ, यो खालको कार्ययोजना हामीले निर्माण गर्नुपर्छ। मैले बर्जुगढी र दुबीमा चाहिँ त्यो तलसम्मको वार्डसम्मको कार्ययोजना बनेन, त्यहाँ वडा कमिटी व्यवस्थित भएन, त्यहाँ नेकपा एमालेको विधानअनुसार पार्टी नै नचलेको हुनाले, त्यहाँका कमिटी नै नभएको हुनाले गर्दा असाध्यै धेरै अस्तव्यस्तताका बावजुद बल्ल बल्ल नगर अधिवेशनसम्म गर्न सकियो। बर्जु र गढीमा प्रत्येक वार्डमा गएर वार्डका साथीहरूसँग बसेर जनसङ्ख्याको 5% पार्टी सदस्य पुर्याउने, त्यो चाहिँ नवीकरण गर्दा पनि 3% नै रहन्छ भन्ने हिसाबले 5% पुर्याउने कार्ययोजना बनाइयो र जनसङ्ख्याको 15% नै जनसङ्गठनको सदस्य पुर्याउने कार्ययोजना बनाइयो। 15% भनेको चाहिँ सबै जनसङ्गठनको, युवा सङ्घको, अनेम सङ्घको, किसान सङ्घको, मुक्ति समाजको, रिटर्नी फेडरेसनको, खेलकुद महासङ्घको, जति पनि कम्तीमा पनि हामी 8वटादेखि 10वटा जनसङ्गठन हामी तल बनाउन सक्छौँ, वार्ड तहसम्म बनाउन सक्छौँ। ती सबै जनसङ्गठनको टोटल जोड्दाखेरि 15% जनसङ्ख्याको 15देखि 20% सदस्य बनाइयो भने मात्रै अनि पार्टी सदस्य हाम्रो 3% कम्तीमा 3% भनेको छ, बढीमा हामीले 5-6 बनायौँ भने पनि हुन्छ। यो हिसाबले कार्ययोजना बनाएर घर घरको सङ्ख्या जोडेर कुन वडा कमिटी सदस्यको कतिवटा घर सङ्ख्या पर्न जान्छ अनि उहाँले त्यो घर सङ्ख्यामा काम गर्नुभयो कि गर्नु भएन भन्ने हिसाबले हामीले अब पार्टी कामको आधार क्षेत्र हामीले वडालाई, टोललाई र घर घरलाई बनाउनु पर्ने गरी पार्टीले जिम्मेवारी तोकेको छ। हामीभित्र केही समस्याहरू छन्। पार्टीले मिसन ग्रासरुटदेखि नै त्यसलाई चिरफार गर्ने गरी एउटा अभियानको रूपमा सञ्चालन गरेको छ। मिसन ग्रासरुटदेखि पछि मिसन 84 भनेर अगाडि अघिल्लो वर्षदेखि नै सुरु भयो। अब यो क्षेत्र, यो इटहरीको इन्चार्ज हाम्रो माननीय भगवती चौधरी हुनुहुन्थ्यो। उहाँ माननीय पनि भएको कारणले र यही कार्यकालमा छोटो छोटो समय भए पनि उहाँ दुई पटक मन्त्री बन्नुभयो। तलसम्म उहाँले समय दिनलाई सक्ने अवस्था पनि रहँदैन, माननीय भएपछि धेरै समय काठमाडौँ बस्न पर्ने हुन्छ। त्यसले गर्दा अहिले पनि उहाँ 3 नम्बर क्षेत्रको रूपमा इन्चार्जको रूपमा हुनुहुन्छ। अब भर्खरै नगर अधिवेशन पनि सकिएको छ। अब हामी वडा अधिवेशनका लागि जिल्लाको र नगरको कार्ययोजना बनाएर अनि हामी वडामा केन्द्रित हुन्छौँ र हाम्रो अभियानलाई हामी अगाडि बढाउँछौँ। केही हाम्रा बिचमा समस्याहरू छन्। पार्टीले भनेको छ, अघि विष्णु म्याडमले गठबन्धनको कुरा गर्दै हुनुहुन्थ्यो, अब धेरै गठबन्धनको विरुद्धको कुरा पनि हामीले गर्न पनि अलि हामी पनि गठबन्धनमै गइसक्यौँ क्या अर्को। अब फेरि पार्टीले पछि गठबन्धनै गरेर चुनावमा जाने हो कि के, अहिले टुङ्गो छैन, वा छैन, वा छैन। त्यसमा तपाईँले भनेको ठाउँमा प्रमुख र उपप्रमुख भनेको ठाउँमा वा छैन। प्रमुख उपप्रमुख मध्ये कुनै पनि दलले प्रमुख र उपप्रमुखको टिकट दिँदा एक महिला अनिवार्य भनेको छ, त्यहाँ वा छैन, र पनि छैन, वा पनि छैन, एक महिला अनिवार्य भनेको छ। तर अलग अलग दलले गठबन्धन गरेर चुनाव लडेको अवस्थामा भन्ने कुरा चाहिँ कानुनमा स्पष्ट नभएका कारणले अलग अलग दलले गठबन्धन गरेर चुनाव लडेपछि देशैभरि धेरै ठाउँमा त्यसरी चुनाव लडे र धेरैवटा पालिकामा अहिले महिलाहरूको कति 70 भन्दा बढी पालिकामा प्रमुख र उपप्रमुख पुरुषै भएका पालिकाहरू छन्। अहिले देशभरिमा 70, मैले त्यसका एउटा सर्वे गरेको थिएँ, 70 भन्दा बढी पालिकामा त्यो खालको अवस्था छ। त्यसले गर्दा 74 सालको उपप्रमुखहरूको सङ्ख्या, 74 सालमा महिलाहरूले प्रयोग गरेको अधिकार अहिले यो पटक आएर चाहिँ कटौती भएको छ, गठबन्धनका कारणले कटौती भएको छ। यसमा हामीले खबरदारी चाहिँ विष्णु म्याडमले भनेको कुरा सही हो, यसमा हामीले पक्कै खबरदारी चाहिँ गरिरहनुपर्छ। किनभने हिजो अर्को पार्टी अरूको गठबन्धन थियो, अहिले हाम्रो पार्टीको गठबन्धन छ, वा भोलि हाम्रो पार्टीले पनि त्यही खालको चाहिँ नीति बनायो भने फेरि पनि महिलाहरूको अधिकार चाहिँ कटौती हुन्छ। यो कुरामा चाहिँ हामीले खबरदारी गरिरहनुपर्छ, यो कुरा ठिक हो। र अब साथीहरूको चियाले र मोहीले अलि हल्ला गरे जस्तो लाग्यो, एकछिन साथीहरूलाई बोल्न दिउँ जस्तो लाग्यो, मोही खाने र मोही दिने साथीहरूलाई। अखिल नेपाल महिला सङ्घ महिला अधिकारका लागि स्थापना भएकै मितिदेखि महिला अधिकारको आवश्यकता खड्किएर नेपाल कम्युनिस्ट पार्टीभित्रका महिलाहरूले अखिल नेपाल महिला सङ्घको स्थापना गरेको अघि पनि कुरा आयो। मैले यसमा धेरै कुरा भन्दिनँ, तर सुरुवातमा अखिल नेपाल महिला सङ्घले के कुरा उठायो भन्ने कुरा चाहिँ अलिकति हामीले जोड्नुपर्छ, किनभने हामी कस्तो काली लाग्दो अवस्थामा थियौँ र आज हामी कहाँ आइपुग्यौँ। त्यति बेला अखिल नेपाल महिला सङ्घले 8 सालमा स्थापना हुँदाखेरि छोरीलाई स्कुल पठाउनुपर्छ, छोरीले पढ्न पाउनुपर्छ, अनि 70 वर्षको, 65 वर्षको, 60 वर्षको वृद्ध बालाई 8 वर्षकी बालिका विवाह गरेर दिनु हुँदैन, यो अनुमेल विवाहको विरोध गर्नुपर्छ। अनि ती पुरुष मर्छन्, महिला चाहिँ बाल विधवा भएर उसका नाममा जीवनभरि काट्नुपर्ने अवस्था अहिले पनि त्यति बेलाका बाल विधवाहरू अहिले पनि कति जीवित हुनुहुन्छ, उहाँहरूले एकल जीवन जीवनभरि काट्नु भएको छ। अनि त्यसै गरी महिलाहरूले भोट हाल्न पाउनुपर्छ, उम्मेदवार हुन पाउनुपर्छ भनेको मताधिकारको अधिकार पाउनुपर्छ भन्ने कुरा उठाएर अखिल नेपाल महिला सङ्घले विभिन्न खालका महिलाहरूमाथिका भेदभावका कुरा, महिला हिंसाका कुरा ती त छँदैछन्, ती सँगसँगै यी कुराहरू पनि उठाएर अखिल नेपाल महिला सङ्घले सुरुमा स्थापना हुँदाखेरि आवाज उठाएको थियो। 8 सालमा, 10 सालमा हाम्रो 10 सालको काठमाडौँ नगरपालिकाको निर्वाचनमा हाम्रो कमरेड साधना प्रधान पहिलो वडा अध्यक्ष नेपालमा निर्वाचित हुनुभयो। 15 सालमा कमरेड के अरे 15 सालको सङ्घीय निर्वाचनमा द्वारिका देवी ठकुरानी पहिलो सांसद निर्वाचित हुनुभयो र पहिलो महिला मन्त्री पनि हुनुभयो उहाँ नेपाली काङ्ग्रेसको तर्फबाट। भने 8 सालदेखि भोट हाल्न पाउनुपर्छ भनेर उठाएको कुरा 10 सालमै प्राप्त गरेको रहेछ र 10 सालदेखि हामीले चाहिँ नागरिक अधिकार, मताधिकारको अधिकार प्राप्त गरेका रहेछौँ। नभए त्योभन्दा अगाडि त्यो थिएन, त्यो अवस्था थिएन। त्यसले गर्दा हामी अहिले कहाँ छौँ भन्दा अहिले हामी राज्यको तिनै तहमा 40% महिलाहरूको, 33% त कानुनले सुनिश्चित गरेको छ, तर हामी 40%, लगभग 40% हामी महिलाहरू स्थानीय तहमा चाहिँ अघिल्लो पटक 43% देशभरिको टोटल गर्दा 43% महिलाहरूको नेतृत्व थियो। अहिले चाहिँ गठबन्धनका कारणले उपप्रमुखहरूको सङ्ख्या घट्न गएपछि 38% महिलाहरूको सङ्ख्या अहिले स्थानीय तहमा छ भने प्रदेश सरकार र सङ्घीय सरकारमा प्रदेशको सांसद र सङ्घीय सांसदमा चाहिँ 43-44% महिलाहरू अहिले यो राज्यको नेतृत्व गरिरहनु भएको छ। प्रत्यक्षबाट जितेर जाने सहितको सङ्ख्या मैले भनेको। हाम्रै जिल्लाको कुरा गरौँ, हाम्रो जिल्लाबाट हाम्रै पार्टीबाट मात्रै महिला सांसद हुने प्रत्यक्षबाट जित्नुभएको माननीय भगवती चौधरी, माननीय समानुपातिकबाट माननीय मिना श्रेष्ठ, माननीय निरा आचार्य, माननीय यशोदा कायस्थ, राष्ट्रिय सभामा माननीय रुक्मिणी कोइराला, माननीय इन्दु गौतम गरेर 6 जना महिला सांसदहरू त हाम्रै जिल्लाको अहिले हुनुहुन्छ, सुनसरीकै हुनुहुन्छ। उपप्रमुखहरू 5वटा पालिकामा उपप्रमुखहरू हुनुहुन्छ भने अहिले वार्ड तहमा हरेक वडामा हाम्रो पार्टीले जितेको मात्रै होइन, अरू वडाको पनि कुरा आउँछ। हरेक वडामा दलित महिला र अर्को महिला एकजना सदस्य गरेर महिलाहरूले हामीले चाहिँ नीतिगत निर्णय गर्ने ठाउँमा हामीले राज्यको तिनै तहमा वडा सरकारदेखि सङ्घीय सरकारसम्म त्यो अधिकार उपभोग गर्न पाएका छौँ भने हामीले सम्झिनुपर्छ। हामीले बुझ्ने कुरा, मूल कुरा के हो भने जुन राजनीतिक अधिकार आज हामीले प्राप्त गरेका छौँ, अघि पूर्व वक्ता साथीहरूले कसले भन्दै हुन्थ्यो अहिले अनेमसङ्घ चलाउन गाह्रो छ, धेरैवटा सङ्घ संस्थामा साथीहरू हुनुहुन्छ, सहकारीमा साथीहरू हुनुहुन्छ, कीर्तन टोलीमा साथीहरू हुनुहुन्छ, अर्को केमा हुनुहुन्छ, अर्को केमा हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो। कीर्तन टोलीले टिकट दिँदैन अनि सहकारीले पनि दिँदैन। टिकट कसले दिन्छ भन्दा राजनीतिक पार्टीले दिन्छ। राज्यको नेतृत्व कसले गर्छ भन्दा राजनीतिक दलले गर्छ। राज्यको नीति बनाउने काम कसले गर्छ? राजनीतिक दलले गर्छ। सरकारमा कसले पठाउँछ? राजनीतिक दलले पठाउँछ। त्यसले गर्दा सहकारीको हाम्रो के अरे सुवेदी कमरेड, योगमाया कमरेड सहकारीको केन्द्रीय सदस्य हुनुहुन्छ, तर पनि उहाँ चाहिँ यो राजनीतिक दलभित्रको सङ्गठनमा बस्नुपर्छ भन्ने आवश्यकता महसुस गरेर उहाँ यता बस्ने मान्छे होइन, यता बस्ने मान्छे हो, तर उहाँ चाहिँ अनेमसङ्घको नगर कमिटी सदस्य पनि बस्नु भएको छ। भने सङ्घ संस्था जहाँ जहाँ भए पनि हामीले यो चिजलाई भुल्नु हुँदैन। हिजो एक जमानामा हामीलाई अनेमसङ्घ चलाउन एकदमै गाह्रो थियो। हामी कतिपय चाहिँ एकदम अप्ठ्यारोका बिच हामी काम गर्थ्यौँ। आज के को मिटिङ छ भन्दा अनेमसङ्घको मिटिङ छ भनेर जान पनि हामीलाई अप्ठ्यारो हुन्थ्यो। काम नपाएका महिलाहरू राजनीतिमा कुद्छन्, केही नपाएका महिलाहरू कुद्छन्, सहकारीमा बस्न हुने, एनजिओमा बस्न हुने, अझ एनजिओमा बस्नेले त पार्टीको त कुरै गर्न हुँदैन भन्ने थियो। तर शर्मिला कार्कीले राजनीतिमा महिला सहभागिता अभिवृद्धि कार्यक्रम भनेर सुरु गर्नुभयो। अहिले हाम्रो अनेमसङ्घको केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ उहाँ। जागरण नेपालबाट सुरुवात गरिसकेपछि पार्टी जिल्ला कमिटीमा, पार्टीका केन्द्रीय कमिटीमा, पार्टीका त्यति बेला अञ्चल कमिटी थिए, अहिले प्रदेश कमिटी भए, त्यहाँ महिलाहरूको सङ्ख्या सर्वे गरेर हेर्दाखेरि बिजोग अवस्था थियो। म पार्टी जिल्ला कमिटीको सदस्य 59 सालमा भएँ। 58 सालमा पार्टीको दोस्रो जिल्ला अधिवेशन भयो। दोस्रो जिल्ला अधिवेशनमा एउटा महिला कोटा थियो, एकजना महिला कोटा थियो। हाम्रो इन्दु गौतम दिदी पार्टीको जिल्ला कमिटी सदस्य एउटा कोटाबाट निर्वाचित भएर जानुभयो। लेखनाथ दाई बिरामी भएको कारणले दाईको उपचारको सिलसिलामा इन्दु दिदी काठमाडौँ जानुभयो। उहाँले बिदा माग्नुभयो, राजीनामा दिनुभएको त होइन, बिदा माग्नुभयो, दाईको उपचारको लागि जानुभयो। पार्टी जिल्ला कमिटीमा महिलाहरूको सङ्ख्या अब भएन, दिदीले बिदा मागेपछि भनेर मनोनित गरेर मलाई लगियो। म एक्लै थिएँ जिल्ला कमिटीमा। पछि राधा गुरुङलाई मनोनित गरेर ल्याएपछि दुईजना भयौँ। पछि पार्टी एकीकरण भइसकेपछि हाम्रो वामदेव कमरेडले फुटाएको पार्टी एकीकरण भएपछि सावित्री श्रेष्ठ आउनुभयो जिल्ला कमिटीमा र तीनजना भयो। अहिले जिल्ला कमिटीमा हामी 40 जना भन्दा बढी महिलाहरू अहिले पार्टी जिल्ला कमिटीको सदस्य हुनुहुन्छ। पार्टीभित्र पनि हामीले चाहिँ अघि विष्णु म्याडमले भन्नुभएको चारवटा बुँदा, राज्यका हरेक तह क्षेत्र भनेको एउटा क्षेत्र चाहिँ राजनीतिक दलहरू पनि हो, त्यहाँभित्र पनि महिलाहरूको सहभागिता चाहिन्छ। आन्तरिक लोकतन्त्रभित्र पनि समावेशीकरण गर्नुपर्छ भन्ने मुद्दा चर्को रूपमा उठ्यो। जनकपुरमा भएको पार्टीको सातौँ महाधिवेशनमा विद्या कमरेडले हामीलाई इसारा गर्नुभएको थियो अगाडि अनेमसङ्घका साथीहरूलाई बोलाएर अध्यक्ष मण्डललाई घेर्ने र 33% महिला सहभागिताको कुरा उठाउने नारा लाउने भन्नुभएको थियो। घेर्यौँ हामीले, 1 घन्टा नारा लायौँ। अनि माधव नेपाल हुनुहुन्थ्यो अध्यक्ष मण्डलको अध्यक्ष, उहाँले ल तपाईँहरूको माग सम्बोधन हुन्छ भनेपछि छोडिदिउँ, खाना खान गयौँ। पछि के लेखिएछ भने उहाँले अब हाम्रो माग पुरा भयो भने हामी त मख परेर हिँड्यौँ। के लेखिएछ भने पार्टीका कमिटीहरूमा 33% महिला पुर्याउने लक्ष्य राखिनेछ भन्ने लेखिएछ सातौँ महाधिवेशनमा। त्यही चिज आठौँमा पनि लड्यौँ, त्यही चिज नौमा पनि लड्यौँ र हामीले 33% को एजेन्डा पार्टीभित्र पास गराउन हाम्रो पूर्व राष्ट्रपति विद्या भण्डारीको नेतृत्वमा सातौँ महाधिवेशनदेखि लड्दा सातौँमा लड्यौँ, आठौँमा लड्यौँ, नौमा लड्यौँ र अहिले दशौँ महाधिवेशनमा हामीले पार्टीको केन्द्रदेखि टोल कमिटीसम्म पार्टीका सबै विभागहरूमा, सल्लाहकार कमिटीहरूमा, सबै तहहरूमा 33% महिला सहभागिता सुनिश्चितताको अवसर अहिले हामीले प्राप्त गरेका छौँ। त्यसले गर्दा यो राजनीतिक अधिकार प्राप्त गर्नका लागि ठुलो आन्दोलन अखिल नेपाल महिला सङ्घले लडेको छ, ठुलो योगदान अखिल नेपाल महिला सङ्घको छ। आज जुन अवस्थामा हामी छौँ, योभन्दा अगाडिको उपमेयर म, अहिले पनि हाम्रो उपमेयर सङ्गीता चौधरी हुनुहुन्छ। यो प्राप्त गर्ने चिज भनेको अखिल नेपाल महिला सङ्घको आन्दोलन र त्यसको उपलब्धि हो। महिला आन्दोलनको उपलब्धिले आज हामीले महिलाहरूले यी अधिकारहरू उपभोग गर्न पाएका छौँ, यो अवसर हामीले प्राप्त गरेका छौँ।
हाम्रो यशोदाजी अहिले यो सभाको अध्यक्ष पनि महिला सदस्य हुनुहुन्छ। यो हामीले त्यतिकै सजिलै पाएको होइन। अस्ति एउटा सभामा सोधेँ मैले, योभन्दा अगाडि मेयर उपमेयर महिला उपमेयर म थिएँ द्वारिकलाल चौधरी हुनुहुन्थ्यो, त्योभन्दा अगाडिको मेयर उपमेयर को हुनुहुन्थ्यो भनेर सोधेको, साथीहरूलाई कण्ठै रहेछ भन्नुभयो। वडा अध्यक्षहरू सोधेँ मैले, अहिले पनि वडा अध्यक्ष योभन्दा अगाडि पनि कोही हुनुहुन्न थियो, अहिले पनि 20वटा वार्डमा इटहरीकै कुरा गर्ने नि कोही पनि महिलाहरू वडा अध्यक्ष हुनुहुन्न। अखिल नेपाल महिला सङ्घको आन्दोलन पुरा भइसकेर हो कि राष्ट्रपति पनि भइहाल्नुभयो, हामी वार्डमा पनि अवसर पाइहाल्यौँ। अब अखिल नेपाल महिला सङ्घ किन पो जान पर्यो भनेर हो कि सहभागी अलिक कम भएको, तर त्यस्तो होइन। हामीले महिलाहरूले समान अधिकारको हाम्रो लडाइँ अहिले पनि पुरा भएको छैन। अखिल नेपाल महिला सङ्घले अघि अन्जु चौधरीले अनेमा सङ्घको केन्द्रीय सदस्यले भन्दै हुनुहुन्थ्यो मभन्दा अगाडि, अहिले घर घरमा अनेमा सङ्घ टोल टोलमा सङ्गठन भन्ने नारा अखिल नेपाल महिला सङ्घले केन्द्रीय कमिटीले यो अभियान सुरु गरेको छ। भनेको प्रत्येक घरमा अनेमा सङ्घको सदस्य, नेपाली काङ्ग्रेसको घर छ भने पनि विष्णु म्याडमले भनेको कुरामा पनि म आएँ, खनारमा एकजना महिला अर्को पार्टीको हुनुहुँदो रहेछ, हाम्रो सङ्गठन मन पराएर अब म यतै लाग्छु भन्नुभयो भनेर। नेपाली काङ्ग्रेसको छ, अर्को पार्टीको छ, अरू कुनै पार्टीको छ भने पनि त्यो घरमा गएर हामीले अखिल नेपाल महिला सङ्घको आन्दोलन, यो अखिल नेपाल महिला सङ्घले गर्ने सङ्गठन, यसको काम बुझायौँ भने अर्को पार्टीका महिलाहरू पनि अर्को श्रीमान अर्को पार्टीमा हुनुहुन्छ भने पनि हाम्रो पार्टीमा आउन चाहनुहुन्छ। हाम्रो पार्टीमा आउने पहिलो खुड्किलो भनेको महिलाहरूलाई अखिल नेपाल महिला सङ्घ, त्यहाँबाट हामीले ल्याउँदै ल्याउँदै अनि बिस्तारै हामी 1-1.5 वर्ष उहाँले अनेमा सङ्घमा काम गरेपछि पार्टी सदस्य दिन्छौँ। त्यसले गर्दा हामीले अब प्रत्येक घरमा अनेमा सङ्घ पुग्ने गरी, प्रत्येक टोलमा अनेमा सङ्घको कमिटी हुने गरी र प्रत्येक महिना अनेमा सङ्घको टोल कमिटीको बैठक बस्ने गरी टोलका महिलाहरूले भोगेका समस्या के छन्, अहिले म हेरिरहेको छु। वडामा कतिको मुद्दा आउँछन् मलाई थाहा छैन, मैले यशोदाजीलाई सोधेको छैन। न्यायिक समितिमा एक महिनामा 100 भन्दा बढी मुद्दाहरू जान्छन्। अनेमा सङ्घले टोल टोलमा कमिटी बनाएर महिलाहरूले भोगिरहेका विभिन्न खालका विभेद र हिंसाका घटनाहरूलाई ती हामीले निहाल्ने गऱ्यौँ, त्यही हामीले निराकरण गर्ने गऱ्यौँ भने त्यो न्यायिक समितिमा जाने मुद्दाको चाप हामी अनेमा सङ्घले टोल टोलमै हामी मेलमिलाप गराउन सक्छौँ। त्यहाँ जाँदा पनि मेलमिलापकै विधिबाट टुङ्ग्याउने हो, तर महिलाहरूले धेरै दुःख पाइसकेपछि मात्रै त्यहाँ पुग्नुहुन्छ। त्यसले गर्दा टोल टोलमा हामीले यी चिजहरू व्यवस्थापन गर्ने गरी लाग्नुपर्छ। 5 नम्बर वडा इटहरीको सबभन्दा ठुलो वडा हो। यो वार्डले इटहरीको स्थानीय सरकार जिताउने कुरामा निर्णायक भूमिका राख्छ। त्यस्तो निर्णायक भूमिका राख्ने वडाको यो वडा सम्मेलन सहभागीभन्दा अतिथि धेर भयौँ। यो नमुना सम्मेलन भयो आजको। यो सम्मेलनले एउटा प्रतिबद्धता जाहेर गर्नुपर्छ। हामी 15वटा वार्डमा यो आज साउनको कति गते, साउनको 24 गते, अब को अध्यक्ष बन्नुहुन्छ मलाई थाहा छैन, को सचिव बन्नुहुन्छ। अब बन्ने अध्यक्षले, अब बन्ने सचिवले भदौ महिनाभरिमा 15वटा टोलमा टोल कमिटी पुनर्गठन गरिसक्ने गरीको कार्ययोजना बनाएर अहिले तपाईँहरू नेतृत्वमा आउनुहोस्। दिमागमा त्यो कुरा राखेर नेतृत्वमा आउनुहोस्, त्यो अभियानका साथ लाग्नुहोस्। कुनै घरमा हाम्रो मान्छे हो, चित्त बुझेको छैन, चित्त दुखेको छ, म हिजोको पूर्व जनप्रतिनिधि भएको नाताले मसँग चित्त दुखेको छ, पार्टीको केन्द्रीय सदस्य भएको नाताले मसँग चित्त दुखेको छ, अरू नेताहरूसँग चित्त दुखेको छ भने उहाँहरूलाई भेट्नु पर्ला, सम्झाउनु पर्ला। ती कुरामा हामी आवश्यक पर्छ भने हामी पनि तपाईँहरूसँग घर घरमा पुग्नुपर्छ भने हामी जान्छौँ। तर पार्टी सङ्गठन अब हामीले टोल केन्द्रित गरेनौँ भने पार्टी सङ्गठन चल्दैन, मिसन 84 सफल हुँदैन। मिसन 84 भनेको हामीले कम्तीमा 1/3 मत प्राप्त गर्ने गरीको पार्टीलाई बलियो बनाउनुपर्छ भन्ने हो र पार्टीलाई बलियो बनाउने मिसनका साथ यो अभियान सुरु भएको छ। यही अभियानको सन्दर्भमा यो वडा सम्मेलनमा उपस्थित हुन पाएँ। मैले अनेमा सङ्घको धेरै कुरा आज गरिनँ, हाम्रो प्रमुख अतिथि पनि बाँकी हुनुहुन्छ र म यो वडा सम्मेलनको पूर्ण रूपमा सफलताको कामना गर्छु। बाँकी कार्ययोजना हामी पार्टीको मिटिङमा बसेर पनि अनेमा सङ्घको कार्ययोजना, सबै जनसङ्गठनको कार्ययोजना बनाएर हामी अगाडि बढ्छौँ। औपचारिक रूपमा मैले अघि पनि भने, औपचारिक रूपमा इन्चार्जको जिम्मेवारी मैले सुरु गरिसकेको छैन। अब पार्टीका मिटिङहरू बसेर कार्ययोजना बनाएपछि हाम्रो व्यक्तिको कार्ययोजना भन्दा पनि कमिटीको कार्ययोजना हुन्छ, जिल्ला कमिटीको, प्रदेश कमिटीको कार्ययोजना हुन्छ र त्यसअनुसार हामी नगरले पनि मिटिङ बस्ला। त्यो।
त्यो अनुसार हामी अगाडि बढ्छौँ भन्ने कुरा राख्दै म फेरि एकपटक यो वडा सम्मेलनको सफलताको कामना गर्दै हार्दिक बधाई तथा अब बन्ने कमिटीलाई अग्रिम बधाई तथा शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। अभिवादन। सुदृढ सङ्गठन अखिल नेपाल महिला सङ्घ 5 नम्बर वडा कमिटी इटहरी सुनसरी। सम्मान पत्र कमरेड लक्ष्मी श्रेष्ठ, इटहरी 5 सुनसरी। इटहरी उपमहानगरपालिका वार्ड नम्बर 5 निवासी तपाईँ अखिल नेपाल महिला सङ्घ इटहरी 5 नम्बर वडा कमिटीको तृतीय अध्यक्ष जस्तो गरिमामय पदमा रहेर अनि सङ्घको सङ्गठन विस्तारमा अहोरात्र खटिनु भई यस सङ्घ संस्थालाई पुर्याउनु भएको अतुलनीय योगदानको उच्च सम्मान गर्दै 10औं वडा सम्मेलन 2081 को यो विशेष समारोहका अवसरमा यो सम्मानपत्रद्वारा सम्मानित गरिएको छ। सचिव कमरेड मैनादेवी ढकाल, प्रमुख अतिथि कमरेड मिथिला पोखरेल, केन्द्रीय सल्लाहकार अखिल नेपाल महिला सङ्घ, अध्यक्ष कमरेड धनमाया पाण्डे, 2081 श्रावण 24 गते। दिदीलाई यो अगाडि आएर सम्मानपत्र लिइदिनु हुन र यहाँ प्रमुख अतिथिद्वारा उहाँलाई सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु। यो सम्मान पत्र ग्रहण गरिदिन अनुरोध गर्दछु। उहाँको पनि उपस्थिति नरहेको कारणले गर्दाखेरि उहाँको पालामा सचिव कमरेड पुष्पा दाहाल रहनु भएको कारणले यो सम्मान पत्र उहाँले चाहिँ लगेर उहाँलाई बुझाइदिन हार्दिक हार्दिक अनुरोध गर्दछु। उहाँ कारणवश उपस्थित हुन सक्नु भएन, अनुरोध गर्दछु। यसै गरी 5 नम्बर वडा कमिटी अनि मसङ्घको सङ्गठन विस्तार गर्नुहुने दिदी सम्मान गरिदिन हार्दिक अनुरोध। सबै साथीहरूले ताली पड्काएर स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछु।
महिलाहरूको एउटा पर्व हो। यो पर्वमा हामीहरू खुसियाली छाएका छौँ र यो पर्वमा उहाँहरूले सम्झना गरेर प्रथम वडाको महिलाको अध्यक्ष को हो त भनेर उहाँहरूले सम्मान पनि गरिसक्नु भएको छ र यो वडा कमिटीलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु। र वास्तवमा अखिल नेपाल महिला सङ्घ भनेको के हो भन्ने कुराहरू अगाडिका वक्ताहरूले, हाम्रा अखिल नेपाल महिला सङ्घका नेताहरूले स्पष्ट पारिसक्नु भएको छ र पार्टीको गतिविधि पनि केन्द्रीय कमिटी सदस्य र यसै 3 नम्बर क्षेत्रको इन्चार्ज लक्ष्मी गौतमले धेरै कुराहरू प्रश्न पारिसक्नु भएको छ र तपाईँहरूले पनि आफ्ना धारणाहरू व्यक्त गरिसक्नु भएको छ। र वास्तवमा भन्नुपर्दा हामीहरू अखिल नेपाल महिला सङ्घमा किन आबद्ध हुने भन्ने कुराहरू हामीहरू भनेको वडा भनेको हाम्रो पार्टीको टोल कमिटीबाट चाहिँ अगाडि बढ्दै एउटा चाहिँ टोल कमिटी गठन भएर एउटा वडा कमिटी गठन हुन्छ र हाम्रो जनआधार भनेको हाम्रो पार्टीको अखिल नेपाल महिला सङ्घको जनआधार भनेको वडा नै हो। जबसम्म वडामा हामीहरू बलियो हुँदैनौँ, सङ्गठनको कामलाई हामीहरू चाहिँ बलियो बनाउन सक्दैनौँ र जनसम्पर्क घर घरमा जनसम्पर्क गर्न सक्दैनौँ र हाम्रो पार्टी र अन्य सङ्घ कमजोर हुन जान्छ। वास्तवमा भन्नुपर्दाखेरि अब मिसन 84 भनेर नेकपा एमाले चाहिँ अघि सारेको कुराहरूलाई तपाईँ हामीले घर घरमा टोल टोलमा गएर आफ्नो अभियानहरू सञ्चालन गर्नुपर्छ र कतिपय साथीहरू कमिटीबाट चाहिँ अलिकति भूमिकामा रहनुहुन्न, त्यस्ता भूमिकामा नरहनुभएका साथीहरूलाई माथिल्लो कमिटीले समेटेर लानुपर्छ जस्तो मलाई लाग्छ र एउटा केही न केही जिम्मेवारी दिनुपर्छ। र साथीहरू, मलाई लाग्छ अखिल नेपाल महिला सङ्घ भनेको महिलाहरूको एउटा ढुकढुकी हो र उहाँहरूलाई राजनीतिक, आर्थिक, सामाजिक र कानुनी कुराहरू सिकाउँदै जानुपर्छ र सिक्दै जानुहुन्छ। जबसम्म हाम्रो चेतना स्तर हाम्रो उठ्दैन तबसम्म हामी अगाडि बढ्न पनि सक्दैनौँ जस्तो मलाई लाग्छ। र हामीहरूले भन्नुपर्दाखेरि हाम्रा देशमा जब नेकपा एमालेको सरकार बन्यो, अहिले पनि नेकपा एमालेको गठबन्धनको सरकार छ। अब प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। मैले चाहिँ पत्रिका पढिरहँदाखेरि मलाई लाग्छ महिलाहरूलाई शक्तिशाली बनाउनको लागि हाम्रो नेकपा एमाले हाम्रा प्रधानमन्त्री केपी शर्मा ओलीले ठुलो भूमिका र जिम्मेवारी दिनुभएको छ। मलाई लागिरहेको छ हाम्रो सङ्गठनको केन्द्रीय अध्यक्ष विद्यादेवी भण्डारीलाई दुई कार्यकाल राष्ट्रपति बनाउनु भयो उहाँले नै। अब पद दिने र भनेको राजनीतिक दल नै हो। र अर्को चाहिँ प्रधान न्यायाधीश सुशीला कार्कीलाई उहाँकै पालामा प्रधान न्यायाधीश हुनुभयो, ओमसरी घस्ती उहाँकै पालामा सभामुख हुनुभयो र अहिले आएर मुख्य सचिव पनि महिला उहाँकै पालामा मुख्य सचिव हुनुभयो। र महिलाहरूलाई पार्टीले कन्जुसाइ गरेको छैन, नेतृत्वले गरेको छैन भन्ने मलाई लाग्छ। र हामीहरू पनि घर व्यवहार गर्दै, छोराछोरी हुर्काउँदै, घर गृहिणी गर्दै हामीहरू बचेको समय हामी लागिरहेका छौँ, गरिरहेका छौँ। एकैचोटि ठुलो फल प्राप्ति हुनको लागि हामीहरू पनि लाग्नुपर्छ र पार्टीसित समन्वय गर्दै अगाडि बढ्नुपर्छ र हाम्रा चाहिँ तीन तहका सरकार हामीहरूले निर्माण गर्नुपर्छ र मिसन 84मा एक तिहाई सरकार भयो भने हामी दह्रो हुन्छौँ र हामीहरूले गरेका निर्णयहरू, महिलाहरूका अधिकारहरू, जनताका अधिकारहरू सबै सुनिश्चित हुन्छन् जस्तो मलाई लाग्छ। हामी त श्रम गरेर खाने महिला हौँ, हामीहरू कुनै पनि रमरमिचो गरेर हिँड्ने होइनौँ। हामी श्रम गर्छौँ, खेती किसानी गर्छौँ र मजदुरी गर्छौँ। मजदुरी गर्नेको सङ्गठन हो नि यो अखिल नेपाल महिला सङ्घ। हाम्रो चाहिँ 95% महिलाहरूको सङ्गठन हो, प्यारो सङ्गठन हो। त्यस कारणले गर्दाखेरि हामी धनी पुँजीपतितिर हामी जाँदैनौँ। हामी सर्वहारा वर्गको, जबकि एक गाँस खान पुगोस्, एउटा चाहिँ छाना भएको घर होस् र हाम्रा छोराछोरी पढुन् र स्वास्थ्य उपचार सुलभ तरिकाले पाइयोस् भनेर हामी लागेका हौँ। हामीलाई ठुलो आशा, हामी राष्ट्रपति बन्छौँ, हामी प्रधानमन्त्री बन्छौँ, हामीलाई ठुलो आकाङ्क्षा भनेर नि लागेका छैनौँ। तर गर्दै भन्दै जाँदा हाम्रो योग्यता, हाम्रा पुताले भ्याएसम्म पार्टीले जिम्मेवारी दियो भने त्यो पनि पछि हामी पर्दैनौँ। हामीहरू लिन्छौँ, गर्छौँ र देखाउँछौँ। र पनि पार्टीले विश्वास गर्नु पर्यो, टिकट दिनु पर्यो, त्यसमा लाग्नु पर्यो, जनतासित भिज्नु पर्यो र सबैको मन जितेर, जनताको मन जितेर काम गर्न सक्नु पर्यो। त्यही नै ठुलो कुरा हो। र हामी महिलाहरू भनेका वास्तवमा दोहोरो तेहोरो भूमिका निर्वाह गर्दै पार्टीमा काम गरेका छौँ। यो कुरो चाहिँ कमरेड, पुरुष कमरेडहरूले पनि बुझ्नु नै भएको छ। महिलाहरूले कति आन्दोलन गरे त्यतिखेर। योगमाया न्यौपाने हुनुहुन्थ्यो। म अलिकति इतिहास भन्न चाहन्छु। योगमाया भनेको भोजपुरमा जन्मिनु भएको योगमाया न्यौपानेले ठुलो सङ्घर्ष गर्नुभयो। त्यतिखेर राणाहरूसित उहाँले चाहिँ सङ्घर्ष गर्नुभयो। छोरीले पढ्न पाउनुपर्छ, छोरीले चाहिँ लेख्न पाउनुपर्छ, मताधिकारका कुराहरू आइसके र उहाँले राणाहरूसित चाहिँ धेरै मागहरू राखेर अगाडि बढ्नुभएको थियो। धेरै आन्दोलन गर्नुभयो। बिचमा आएर उहाँ निराश हुनुभयो। हामी कहिले निराश हुनु हुँदैन। उहाँ निराश हुनुभयो र 68जना पुरुष त्यहाँबाट बालबच्चा लिएर उहाँले चाहिँ जलसमाधि गर्नुभयो, अरुणमा जलसमाधि गर्नुभयो। त्यो इतिहासदेखि उहाँले पनि महिला आन्दोलनकै लागि, महिलाहरूको अधिकारकै लागि आवाज उठाउनुभयो।
त्यस्ता महिलाहरू अग्रज हाम्रो धेरैजना हुनुहुन्छ। त्यो अवस्थामा काम गर्न साह्रै अप्ठ्यारो थियो, अहिले सजिलो छ। र हामीहरूले भन्नुपर्दाखेरि घर घरमा बुवा आमा दाजुभाइ दिदीबहिनी, अहिले हेर्नुहोस् त, यो एउटा चाहिँ वृद्धहरूको यो हल भयो, त्यस्तो हल थियो पहिले। यी महिलाहरूलाई आज हामीलाई कार्यक्रम गरेर दिनुभयो। वृद्धहरूलाई, किसानहरूलाई, महिलाहरूलाई, मजदुरहरूलाई चाहिँ अगाडि बढाएको छ, उनीहरूको हक अधिकार दिनुपर्छ भनेर अहिले राज्यले पनि भनिरहेको अवस्थामा हामीहरू यहाँ भेला भएका छौँ र हामीहरूले आफ्ना कुराहरू धारणाहरू राखिसकेका छौँ, पार्टीका अभियानका कुराहरू पनि सुनिसकेका छौँ र हामीहरू चाहिँ अब अगाडि बढेर अझै नै अगाडि बढेर अझै हामीहरूले धेरै सङ्घर्ष गर्नु छ। हाम्रा महिलाहरूको अधिकारहरू चाहिँ प्राप्ति भइसकेका छैनन्। हामीहरूले चाहिँ अब हाम्रो अधिकार पुग्यो भनेर बस्ने बेला भएको छैन। जुन संसदीय फाँटमा हामी महिलाहरू गएका छौँ, श्रेष्ठ जानुभएको छ। अब उहाँ हाम्रो चाहिँ महिला सदस्यहरू हुनुहुन्छ, उहाँहरूले पनि अब जानेको बुझेको कुराहरू चाहिँ वडाबाट ल्याउने, महिलाहरूलाई तालिम गोष्ठीहरू गराउने गरिरहनु भएको छ। अब बिस्तारै बिस्तारै हुन्छ र हामीहरूले अझै सङ्गठित भएर हामीहरू अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। भन्दै अब यहाँ खाजाको बेला भएको छ, गजेन्द्र गुरुङ पनि भइरहेको छ र सम्पूर्ण हाम्रा साथीहरू जुन सम्मानित गरौँ वडाले, अनेरास्ववियु वडाले सम्मानित गरौँ, यो एकदमै राम्रो कुरा हो। उहाँहरूको चाहिँ कामको कदर गर्दै सम्झेको छ, सम्मान भनेको ठुलो कुरो हो र उहाँ वडा कमिटीलाई धेरै धेरै धन्यवाद दिँदै सम्पूर्ण नेताहरूलाई आएर यो कार्यक्रम सफल पनि पार्नुभयो, बसिदिनुभयो, सम्पूर्णलाई चाहिँ आभार व्यक्त गर्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार।
सचिव कमरेड, आज अखिल नेपाल महिला सङ्घको 10औं अधिवेशनका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू लगायत हाम्रो 5 नम्बर वाडाको वाडा अध्यक्ष गइसक्नु भएको छ, जनप्रतिनिधि मित्रहरू र यहाँ उपस्थित सम्पूर्ण हाम्रा अखिल नेपाल महिला सङ्घका साथीहरू सम्पूर्णमा हार्दिक हार्दिक अभिवादन, न्यानो अभिवादन व्यक्त गर्दछु। हाम्रो आज यो 10औं अधिवेशन हाम्रो समापन हुन गइरहेको छ। दशौं अधिवेशनका हाम्रा निर्वाचन मण्डलमा रहनुहुने अध्यक्ष comrade Kamala Niraula, comrade Binda Dahal, comrade Nandu Kumari Ojha, comrade Roshni Rai, Ranju Sigdel, Mandira Bhattarai, Anita Niraula यो निर्वाचन मण्डलमा रहनुभएको छ। र आजको यो एकदमै ढिला नगरी हाम्रो विशेष कार्यक्रम चाहिँ भएकै छैन। मैले अरू केही कुरा पनि थप नगरिकन मैले आजको यो उहाँहरूलाई चाहिँ यो निर्वाचन मण्डललाई आजको यो जिम्मा लगाउँदै म पनि आजको यो कार्यक्रम यही अन्त्य भएको घोषणा गर्दछु। हस्, धन्यवाद, नमस्कार।
नेतृत्व चयन गरिएको छ। अब मिसन 84मा हेर्दै जाउँ है, तपाईँहरूले कति जुरुक्क उठाउनु हुने रहेछ 5 नम्बर वडालाई भनेर चाहिँ हेर्न बाँकी नै छ। र हामीहरूले चाहिँ हरेक कमिटी नयाँ गठन गरिसकेपछि हाम्रो एउटा चाहिँ नियम कानुन छ, हाम्रो चाहिँ शपथ, हामीहरूले चाहिँ एउटा पहिले चाहिँ कसम भन्छन् होइन, शपथ हामीहरूले खान्छौँ र अखिल नेपाल महिला सङ्घको काम कारबाही अगाडि बढाउँछौँ र हरेक परिस्थितिमा नि हामी जुझ्दै अगाडि बढ्दै हामीहरू यो सङ्गठनलाई अगाडि बढाउँछौँ भन्ने मनसायले यो हाम्रो केन्द्रले, अखिल नेपाल महिला सङ्घको केन्द्रीय कमिटीले यो एउटा अनुसूची तयार गरेको छ, शपथ ग्रहणको कार्यक्रम तय गरेको छ। हामीहरू हरेक कार्यक्रममा हामीहरूले चाहिँ यो शपथ लिनु नै पर्ने हुन्छ। यो हाम्रो एउटा नियम, विधि, नीति र पद्धति हो। यसमा रहेर हामीहरूले काम गर्नुपर्ने हुन्छ। यो हाम्रो विधान हो। तपाईँहरूले यही विधानमा रहेर अखिल नेपाल महिला सङ्घलाई अगाडि बढाउनु पर्नेछ। म जे भन्छु तपाईँहरूले त्यही कुराहरू उजागर गर्नुहुनेछ भनेर म यहाँ वाचन गर्न चाहन्छु।
म तपाईँको पद के के हो म भन्नुहोस्, आफ्नो नाम र मेरो पद के हो भनिसक्नु भएको छ। अखिल नेपाल महिला सङ्घको आफ्नो कुन पद हो? अध्यक्ष, उपाध्यक्ष, सचिव, म गर्नु तपाईँहरू। त्यही पदको जिम्मेवारी लिइरहेको यस महत्त्वपूर्ण घडीमा सङ्घको झन्डा सामु शपथ लिन्छु। म सङ्घको विधान, नीति र कार्यक्रमलाई इमान्दारीका साथ पालना गर्नेछु। म सङ्घको गोपनीयता, अनुशासनलाई कडाइका साथ पालना गर्दै सङ्घले दिएको जिम्मेवारी पुरा गर्नेछु। म जस्तोसुकै अवस्थामा पनि विचलित नभई सङ्घको एकता, समृद्धि र विकासको लागि निरन्तर काम गरिरहनेछु। स्वच्छ एवं नैतिक आचरण कायम गर्दै सुखी नेपाली, समृद्धि नेपाल को लक्ष्य हासिल गर्न समतामूलक समुन्नत राष्ट्र निर्माणका लागि महिला समानता र मुक्तिका लागि निरन्तर लागिरहनेछु। वीर शहीदहरू अमर रहन्। जनताको बहुदलीय जनवाद जिन्दाबाद। अखिल नेपाल महिला सङ्घ जिन्दाबाद, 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 जिन्दाबाद। यो शपथ ग्रहण कार्यक्रम यहीँ सकिएको छ। यी बुँदाहरूलाई चाहिँ तपाईँहरूले मध्य
बधाई दिनु अनुरोध गर्दछु। वडा कमिटीका कार्यवाहक अध्यक्ष, सम्पूर्ण पदाधिकारीज्यूहरू, केन्द्रीय कमिटीका सदस्यज्यूहरू, यसै गरी नगरका पदाधिकारी सदस्यज्यूहरू, यहाँ सम्पूर्णलाई बधाई दिनुहुन अभिलार बधाई दिनुहुन अनुरोध गर्दै हल्ला नगरी ल नबोली यहाँ शुभकामना मन्तव्यमा यहीँ नै लाग्छु, फेरि अनि सजिलो हुन्छ, धेरैजना हुनुहुन्छ। यो टिमको उत्कृष्ट कार्यकाल रहनेछ। नेकपा एमालेको भगिनी सङ्गठन अखिल नेपाल महिला सङ्घले पार्टी नेतृत्वलाई सधैँभरि अगाडि लाने पूर्ण आशा राखेका छौँ हामीले। महिला कमरेडले अघि नै भनिसक्नुभएको छ, केन्द्रीय कमिटी कमरेडले 15 दिनभरिमा टोल कमिटीहरू गठन गर्नुपर्नेछ, किनभने आजको उपस्थिति 5 को साँच्चै नै फितलो रहेको छ। सम्पूर्णलाई हार्दिक हार्दिक बधाई छ। अब पालो रहेको शुभकामना मन्तव्यको पालो रहेको छ। किन हल्ला नगरी लगाइदिनु न शुभकामना मन्तव्य।
सबैभन्दा बढी जनसङ्ख्यामा आधारित रहेको र सबैभन्दा बढी सङ्गठनात्मक हिसाबले व्यवस्थित र परिचालित रहेको एउटा सङ्गठन। मैले लामो समय जिल्लाको पार्टी प्रमुख पार्टी अध्यक्ष हुँदाखेरि र हाम्रो पार्टीको केन्द्रीय अध्यक्षले पनि बेला बेला भन्नुहुन्छ, अनेमसङ्घ नै हाम्रो पार्टीका 23वटा जनसङ्गठनमध्ये सबैभन्दा भरपर्दो, सबैभन्दा विश्वासिलो, सबैभन्दा बढी जनता महिलाहरू, 51% महिलाहरूको जनसङ्ख्या नेपालमा कम्तीमा छ। त्यो पुगेको एउटा सङ्गठनको इटहरीको सबैभन्दा ठुला केही दुईटा तिनवटा वार्डहरूमध्ये यो 5 नम्बर वडाको अधिवेशन सम्मेलन सम्पन्न भयो। यो सम्मेलन सम्पन्न गर्ने जुन कमिटीले आयोजना गर्यो, सम्पन्न गर्यो, त्यसका निम्ति धेरै धेरै धन्यवाद। र नवनिर्वाचित कमिटीका अध्यक्ष के चिन्नै पाएको छैन मैले, हतार हतार आइपुगेँ। ए कमिटी सायद अर्को 84को चुनावसम्म पनि यही कमिटी नै जाला। त्यसले यो कमिटीले 84को चुनावको समय नेतृत्व गर्ने भएकोले महत्त्वपूर्ण जिम्मेवारीका साथ तपाईँ निर्वाचित हुनुभएको छ। धेरै धेरै बधाई ज्ञापन गर्न चाहन्छु, कार्यकालको शुभकामना व्यक्त गर्न चाहन्छु। र दोस्रो कुरो मैले जहाँ पनि भन्दै आएको कुरा के हो भने आजको नेपालमा आजको हाम्रो व्यवस्था, संविधान र कानुनले महिलाहरूलाई अत्यन्तै धेरै महत्त्वका साथ राज्यको संविधान र कानुनले महत्त्व दिएको छ। संविधानमा को मौलिक हकमादेखि लिएर अनेकौँ ठाउँहरूमा यो 33%को मात्रै कुरा छैन, चाहे त्यो सम्पत्तिको विषय होस्, चाहे राजनीतिक अधिकारको विषयको कुरा होस्, यी सबै चिजमा अहिलेसम्म पुरुषभन्दा बढी ध्यान, किनभने हामी सामन्तवादी शासन प्रणाली मात्र होइन, सामाजिक व्यवस्था पनि सामन्तिक व्यवस्थाबाट हामी आयौँ। सामन्ती व्यवस्थाहरूले महिलालाई पछाडि पारेकै हो, सामन्ती सामाजिक व्यवस्थाले पछाडि पारेकै हो। र अहिले पनि एउटा म हेर्छु व्यवहारिक हिसाबले हेर्दा राजनीतिक र कानुनी र संवैधानिक हिसाबले महिलालाई बढी महत्त्व दिए पनि हाम्रो सामाजिक मनोविज्ञान र सामाजिक व्यवहार अहिले पनि महिलामाथि अलि बढी नै गलत तरिकाले पछाडि परेको हिसाबले हेर्ने दृष्टिकोण छ। र अहिले अर्को फेरि सहर बजारमा गाउँमा एउटा अब महिला हिंसा भन्थ्यौँ हिजो हामी, आज पुरुष हिंसाको पनि त्यत्तिकै बढ्दै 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 जान थालेको छ, खास गरी यो वैदेशिक रोजगारी गर्दा। र अनेमसङ्घका साथी, तपाईँ अनेमसङ्घका साथीहरूलाई जुनसुकै कमिटीमा हुनुहोस्, तपाईँहरूले आफूलाई अगाडि बढाउनुहोस्, क्षमतामा वृद्धि गर्ने कुरामा ध्यान दिनुहोस्, अध्ययन गर्ने, सूचनाहरू प्राप्त गर्ने कुरामा ध्यान दिनुहोस्। अब नेपाली महिलाहरूको विभिन्न खाले भविष्य बलियो हुँदै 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 गएको छ। तर अहिले पनि वडाध्यक्षको टिकट दिनु पर्यो भने म पनि यतै भएर 124वटा उम्मेदवार त मैले पनि अस्ति 79 सालमा निर्णय गरेँ, तर मेरो पनि भनौँ न अरूलाई मात्रै किन दिनुहोस्, वडाध्यक्ष चाहिँ दिनु पर्यो भने दुईवटा समस्या। एउटा वडाध्यक्ष म जित्छु र हुन्छु त्यो आधार मैले तयार गरेको छु भन्ने महिला साथीहरू आउँदै नआउने। 124वटामा कतिजनालाई महिला वडाध्यक्ष दिन सकिन्छ भनेर मैले एकदम हिसाब गरेँ। इटरी 5बाट कोही आउनु भएन, 4बाट कोही पनि मलाई भन्नु भएन, कि अरूलाई भन्नुभयो कि। भन्नुको मतलब महिलाहरूमा तपाईँ साथीहरू जति हुनुहुन्छ हिंसाबोधलाई मेयर दिनु पर्यो भने दुईवटा, एउटा त हुन्छु भन्ने कम हुने, अनि हामी दिनेवालालाई पनि महिलाले चाहिँ वडाध्यक्ष जित्दैन नि क्या हो, यी महिलाले चाहिँ गाउँपालिका अध्यक्ष जितिँदैन क्या हो, मेयर जित्दैन क्या हो भन्ने हामी नेता हुने पुरुषलाई पनि दिमागमा हुने दुइटै खालको अवस्था छ। र एउटा त्यसो कारणले महिला साथीहरूले हिंसाबोधलाई हामी गर्न सक्छौँ भन्ने हिसाबमा मनोविज्ञानलाई उच्च बनाउनुहोस् र सामाजिक, आर्थिक, सांस्कृतिक अनेक चिजहरूको सूचना जानकारी बढी लिनुहोस्। तपाईँहरू भोलि वडाध्यक्ष बन्न महिला पनि सक्नुहुन्छ, मेयर बन्न पनि सक्नुहुन्छ, उपमेयर त त्यसै पनि पाएकै छ। त्यस हिसाबले अगाडि बढ्नुहोस्। र अझ नेत्रीहरूलाई एउटा कुरा के भने कम्तीमा तपाईँ अनेमसङ्घले के गरोस्, 5 नम्बर वार्डबाटै सुरु गरौँ, कम्तीमा टार्गेट राख्नुहोस् कि एक वर्षभित्रमा 1000 महिलाहरूलाई हामी केही केही कुराको ज्ञान दिन्छौँ। कानुनी ज्ञान दिनु पर्यो भने त म छँदैछु। महिला सम्बन्धी कानुन, संवैधानिक व्यवस्था, कानुनी व्यवस्था, मुद्दाको व्यवस्था, मुद्दा मामिला, न्यायको कुरा गर्नुभयो भने त तपाईँले विज्ञ विशेषज्ञ यहाँ वीरेन्द्र त यहीँ हुँदै हुनुहुन्छ, यही वार्डको शारदा पनि हुँदै हुनुहुन्छ, म पनि छँदैछु। म पनि समय निकालेर त्यसमा आउला, त्यसमा हामी सहयोग गरिहाल्छौँ। अब उहाँहरूलाई भन्दा अलिक बढी ज्ञान मलाई छ फेरि, किनभने मैले त संविधान कानुन नै बनाउने ठाउँमा थिएँ, त्यसैले मैले अलिक बढी त्यसको ज्ञान राखौँला। तर मुद्दा र न्यायको बारेमा मभन्दा बढी उहाँहरू जान्नुहुन्छ फेरि, शारदा र वीरेन्द्रजी। कानुनको कुरा म बढी जान्दछु, तर त्यो कानुन अनुसार चल्ने मुद्दा मामिला न्यायका प्रक्रिया प्रणाली मभन्दा बढी उहाँहरू जान्नुहुन्छ। अब अरू सामाजिक र सांस्कृतिक कुरा अनि वडा हाम्रै पार्टीले जितेको वडा समिति भएको हुनाले वडाको सहयोगमा कुनै सिपमूलक कार्यक्रम गर्न सकिन्छ भने वडालाई प्रस्ताव आजै गरिहाल्नुहोस्, भोलि नै गरिहाल्नुहोस्। सायद वडा जस्तो मेरो भेट भएको थियो, उहाँहरूले आज भोलि नै प्रस्ताव यसो 1,50,000बाट सुरु गर्नुहोस्, अनेमा सङ्घलाई पैसा दिन मिल्दैन। फेरि पार्टीका जनवर्गीय सङ्गठनहरूलाई स्थानीय पालिकाले अनेमा सङ्घलाई 50,000 लाख रुपियाँ भन्न मिल्दैन, त्यो सिधै बेरोज हुन्छ। तर अनेमा सङ्घले सहजीकरण गर्ने, वडाले कार्यक्रम चलाउने, सहजीकरण गर्न त पाइयो नि। त्यसो हुँदा के हुन्छ, महिलाहरूसँग अनेमा सङ्घ जोडिन्छ, महिला अनेमा सङ्घ स्थापित हुन्छ। अनेमा सङ्घलाई 5 नम्बरका हजारौँ महिलाहरूलाई स्थापित गर्न के सकिन्छ, वडाले राम्रो योजना बनाउने। हाम्रो अब कमलाजी त अलिक पर हुनुहुन्छ, यी इटहरी पुरानो इटहरीभित्रका थुप्रै महिला नेत्रीहरू हुनुहुन्छ, केन्द्रीय सदस्य हुनुहुन्छ, तपाईँलाई सहजीकरण गर्ने मिथिलाजी हुनुहुन्छ र गर्नुहोस्। यसमा मैले मेरो तर्फबाट गर्ने सहयोग, म त अहिले कमिटीको कुनै नेता होइन, म खालि प्रदेश संसद दलको प्रमुख सचेतकको भूमिका मात्रै छु अहिले, तथापि त्यहाँबाट पनि हुन सक्ने कुरा गरौँला। अहिले लामो कुरा गरौँला, सकिने सकिने बेलामा आएँ। यो शुभकामना व्यक्त गर्ने अवसर दिनुभयो, अवसरको निम्ति यहाँहरू सबैलाई, सम्बन्धित सबै नेत्रीहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्छु। थप कुरा कुनै दिन कुनै विषयवस्तुमा राखेर अनेमा सङ्घको व्यापक भेला गर्छु। एउटा विषयवस्तुमा तैँले आइदिए भन्नुभयो भने म खुसीका साथ समय मिलाएर आउँला, त्यति बेला अरू धेरै कुरा गरौँला। अहिले फेरि पनि बधाई र शुभकामना भन्दै आफ्नो छोटो भनाइ अन्त्य गरेँ। धन्यवाद।
सम्पूर्ण कमरेडहरूलाई, नवनिर्वाचित कमरेडहरूलाई सफल कार्यकालको शुभकामना सहित कमिटीमा नबस्नु भएको अग्रज कमरेडहरूलाई पनि उहाँहरूलाई पनि पार्टीले बुझेर, अनेमा सङ्घले बुझेर उहाँहरूलाई खालि त्यत्तिकै नराखिदिनु होला प्लिज। सबैजनालाई आफ्नो कमिटीमा जिम्मेवारी बनाएर लगिदिनु होला महिलाहरूलाई। यो सुझाव चाहिँ एकदम टिपिदिन भन्नु, एकदम कहाँ भन्नुपर्ने हो, यो चाहिँ यहाँहरू सब सम्पूर्ण अग्रज कमरेडहरू हुनुहुन्छ, यो चाहिँ मनन गरिदिनु होला। वडा नम्बर 5 हो। आज हाम्रो
कतिपय कमी कमजोरीले गर्दाखेरि हामीमा पनि, म पनि हो एउटा वडा नम्बर 5 को, हामीले भने जस्तो सोचे जस्तो इस्टिमेट गर्न नसकेको हो। तर यो विषयमा सबैले मनन गर्दै अब आउने कार्यक्रमहरू र नयाँ कमिटीले टोल कमिटीसम्म नपुग्नु भएको कमिटीहरूलाई सम्पूर्णलाई समेटेर नेकपा एमाले 5 नम्बर नै साँच्चै सुनसरी जिल्लामै अब्बल, इटहरी नगरलाई मात्रै होइन, सुनसरी जिल्ला अब्बल भएर उठोस्। यहाँका नेत्रीहरू खुसी लाग्यो। सुरुमा त हाम्रो मिथिला दिदी नै अध्यक्ष, अहिले मिथिला दिदीलाई प्रमुख अतिथि बनाउनु पाएँ। यहाँभन्दा 5ले गर्व गर्ने ठाउँ के पो छ र, होइन? हो, यस्तै गरेर महिला नेत्रीहरू अगाडि बढ्दै जानुहोला। दशौँ अधिवेशनसम्म आउनुभएको सम्पूर्ण महिला अग्रजहरूले गर्नुभएको योगदानलाई उहाँहरूले गरे जति हामीले गर्न नसके पनि धेरै अवसरहरू हामीलाई दिनुभएकोमा उहाँहरूलाई पनि हृदयदेखि आभार प्रकट गर्दै यो स्थानसम्म हामीलाई लिएर आइदिनु भएकोमा उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र कार्यक्रम सफलतापूर्वक सम्पन्न गरेर यहाँहरूले समयसम्म बसेर सफलतापूर्वक कार्यक्रम सम्पन्न गरिदिनु भएको यहाँहरूलाई पनि आभार प्रकट गर्दै कमी कमजोरीहरूलाई पनि स्वीकार्दै अब आगामी दिनहरूमा पनि यसलाई स्वीकार्दै अगाडि बढ्ने अवसर पाउनुहोला र नयाँ नेतृत्वलाई पनि हाम्रो काँधमा काँध साथमा साथ हुँदै र नेतृत्वविहीन बस्नुभएकोहरूलाई पनि हाम्रो भूमिकामा रहेर अगाडि बढाउने अवसर मिलाइदिनु हुन अग्रज व्यक्तिहरूलाई भन्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु।
ढकालको तर्फबाट हार्दिक अभिवादन टक्र्याउँछु। म चाहिँ आज यस अखिल नेपाल महिला सङ्घ 5 नम्बर वडा कमिटीको अध्यक्ष पदमा यहाँ अहिले राखिदिनु भएकोमा म यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु र म यस संस्थामा बसेर, यस कमिटीमा बसेर आफूले जानेको सकेको सक्दो प्रयास गरेर काम गर्नेछु र हामीलाई चाहिँ म साथ सहयोग पनि सबै नगर कमिटी अनेमा सङ्घ, नेकपा एमाले 5 नम्बर वडा कमिटी, उपल्लो कमिटीका महिला नेत्री कमरेडहरूसँग सबैसँग साथमा साथ सहयोग मागेर नजानेको कुरा सिकेर यो संस्थालाई चाहिँ हाँकेर लान सक्छु भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र मसँगै हुने सहायता साथीहरूले पनि मलाई भरपुर सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा पनि राख्न चाहन्छु। यति भन्दै म यहाँबाट बिदा लिन्छु। धन्यवाद, नमस्कार, लाल सलाम।